अनि तिम्रो डोल्पा घर होइन? डोल्पा त नेपालको सबभन्दा ठुलो जिल्ला होइन?
हो।
कुन ठाउँ हो डोल्पाको?
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका।
त्रिपुरा सुन्दरी
नगरपालिका।
नगरपालिका हो? ए, नगरपालिका पर्छ?
पर्छ नि नगरपालिका, किन नपर्नु, किन नगरपालिका नपर्नु पर्थ्यो र?
ए डोल्पामा, ए होइन होइन, मतलब गाउँपालिका कति छ त्यहाँ?
मेरो जिल्लामा स्थानीय तह 8वटा हो।
आठवटा?
8वटा स्थानीय तह 8, स्थानीय तह 8 मध्ये 6वटा गाउँपालिका, दुईटा नगरपालिका।
ए छवटा गाउँपालिका, दुईवटा नगरपालिका। यो त त्रिपुरा सुन्दरी के अरे नगरपालिकै पर्यो।
नगरपालिका पऱ्यो पऱ्यो 4।
कति नम्बर वडा? गाउँको नाम के हो?
गाउँको नाम त रङ्ग। गाउँको नाम रङ्ग हो।
रङ्ग?
हो।
यदि म रङ्ग कहाँ हो भनेर यसो सोधपुछ गर्दै गए जस्तो थाहा हुन्छ नि।
मस्त
रङ्ग जानु परेन डोल्पा।
रङ्गको डोल्पा त के अरे डोल्पाको लागि रङ्ग त फेमस हो नि।
रङ्ग होइन?
किन भन न बरु।
किन?
त्यहाँ फलफुलको उत्पादन अत्याधिक हुन्छ, स्याउहरू होइन, तरकारीहरू। त्यस डोल्पाको फेमस ठाउँ नै हो। त्यसले गर्दाखेरि पनि रङ्ग भन्ने चाहिँ नचिन्ने ठाउँ नै मान्छे नै नहोला डोल्पाको चाहिँ।
ए त्यस्तो हुन्छ नि। स्याउ सुन्तला हुन्छ कि नै त्यहाँ?
हुन्छ हुन्छ नि, सुन्तला, केरा, कागती, टिमुर, स्याफरोन, ओखर, स्याउ, सिमी, अरू भन्नु के के भन्नुपर्छ भन न, भनिदिइहाल्छु नि।
सुन्तला पनि हुन्छ? ए ए डोल्पामा है। जस्तो डोल्पाको टपमा गएको छौ तिमी?
म चाहिँ पुगेको छैन, किनभने म सुलीगाडभन्दा माथि गएको छैन।
पुगेन?
त्यो नगएको कुरा चाहिँ गएछु भनिदिनु भएन होइन।
खतरा छ है डोल्पा त।
राम्रो छ भन्ने सुनेको छु, त्यही चाहिँ हो होइन। अरू चाहिँ अब आफूले नमरी स्वर्गदेखि नभन्छ नि, अब यो छ त्यो छ भन्नुभन्दा पनि म पुगेको छैन।
डोल्पादेखि सुरुमा तिमी डोल्पा जिल्लाभन्दा बाहिर गएको ठाउँ चाहिँ कुन हो?
सुरुमा त अभियसली रुकुम, रुकुम किनभने अब पहिला पहिला रुकुम सौरजाईसम्म आउनु पर्थ्यो नि त।
ए
अहिले त अब रोडले गर्दाखेरि त्यता आउनु पर्दैन।
रुकुम आइयो क्या केटो त्यसो भए।
रुकुम जाजरकोट दुइटै ठाउँ, किन भन्नु
रुकुमबाट काठमाडौँ आइयो होला।
रुकुम पछि नेपालगञ्ज,
ए नेपालगञ्ज गयो कि त फेरि?
त्यसपछि त नेपालगञ्ज, नेपालगञ्ज
जस्तो त्यहाँ डोल्पाबाट काठमाडौँ आउनु पऱ्यो भने त जस्तो गाडीबाट अलिक सम्भव छैन है, के छ अहिले छ?
अहिले त छ नि, पहिला पो थिएन। अहिले त अब सहज छ। यता बागलुङ बुटियाङ हुँदै जाँदाखेरि झन्डै कति 18-19 घन्टामा पुगिन्छ। नेपालगञ्जबाट हुँदाखेरि चाहिँ 36-40 घन्टासम्म लाग्न सक्छ होला।
जस्तो यहाँबाट गएर नेपालगञ्ज जाने कि के होइन?
होइन, डाइरेक्ट जान्छ जानलाई, गाडीकै कुरा गरेको हो।
यो जस्तो गाडीको कुरा गरेँ मैले, प्लेनको होइन। ए नेपालगञ्ज जानुपर्छ फेरि?
होइन परेन, यहाँबाट डाइरेक्ट डोल्पाको गाडी हुँदै गर्दाखेरि पनि यता नेपालगञ्ज जाँदाखेरि घुमाउरो बाटो पर्छ,
कहाँ जाने, कहाँदेखि जाने?
लामो पर्छ भनौँ न। त्यसले गर्दाखेरि त्यताको चाहिँ लामो पर्ने भएको कारणले टाइम पनि धेरै लाग्छ। अहिले पछिल्लो समयमा यता बागलुङ बुर्तिवाङ हुँदै यता रुकुम पश्चिम हुँदै अनि यता डोल्पा, त्यताको चाहिँ अहिले 18-19 घन्टामा पुगेको रेकर्ड छ।
पश्चिमबाट? ए काठमाडौँ कहिले कति सालमा आयो तिमी?
मेरो काठमाडौँ आएको त अहिले टिकट ओभर भयो यार, भन्न लाज लाग्छ।
होइन त्यो हुन्छ नि, म चाहिँ फर्स्ट टाइम काठमाडौँ।
68, 68 9मा आएको, 68 भने चाहिँ 9, 68मा आएको।
ओहो धेरै पहिले रहेछ। म त 76 सालमा जन्माएको है। लास्टै कडा मान्छे। तिमी त प्लस टू यहीँ पढ्यो के र?
प्लस टू यति
उता एसएलसी गरेर आएको होइन?
हो।
अनि के छ तिम्रो गाउँठाउँमा सबै विकास छन् कि के छन्? जस्तो विद्युत जाने बाटोघाटो गाउँठाउँ गाउँमै जान्छ?
विकास केलाई भन्ने, कुन लेभलको विकास विकास भन्ने। यस्तो बाटोको कुरा गर्ने हो भने त अब जब स्थानीय सरकार गठन भइसकेपछि सामान्य रूपमा रोड जोडिने कुरा त भयो, तर गाउँसम्म अझै पनि छैन। गाउँको केही भागसम्म चाहिँ पुग्यो, अरू बाँकी जुन अलि अगाडि हामीले स्याउहरूको उत्पादन क्षेत्र छ नि, त्यो क्षेत्रसम्म बाटो छैन। अहिले पनि अब मान्छेहरूले दुःख गरेर भारी बोकेर त्यो जुन उत्पादन भएको वस्तु त्यहाँबाट यता गाडी स्टकसम्म ल्याउनाले मान्छेले बोकेर ल्याउनुपर्छ।
ए
तिमी चाहिँ होइन अब दाङ हो नि त तिम्रो, तिमी त घोराई उपमहानगरपालिका,
हो दाङ घोराई पर्छ। मेरो घोराई उपमहानगरपालिका पर्यो।
अब त्यहाँ चाहिँ कसरी विकास भइरहेछ होइन, कसरी विकास भइरहेछ अथवा त्यहाँ चाहिँ अब हुन्छ नि त्यहाँका समस्या के हुन् त्यो कुरा पनि त होला नि।
समस्या
अथवा जनताले के के चाहिरहेछन् त्यहाँको। अब पछिल्लो कस्तो छ भने अब नेपालीहरूको पछिल्लो ट्रेन वैदेशिक यात्रामा जाने होइन, त्यो कतिको ट्रेन बढ्दैछ, मेरोमा त बढेको छ अभियसली।
हो
पहिला जस्तो आजभन्दा 10 वर्ष अगाडि मेरोमा हातमा गनेर पनि मान्छे भेटिन्न थियो क्या विदेश जाने। अहिले चाहिँ अब
निकै नै बढ्यो।
एकदम बढ्यो, एकदम बढ्यो। आजभन्दा भोलि पुग्नु।
दाङ जस्तो तिमीले ठ्याक्कै दाङ भन्दा के याद आउँछ भन्नु त? मतलब दाङ भन्ने बित्तिकै के सोध्छ होला क्या? जस्तो मैले डोल्पा भन्ने बित्तिकै एउटा हिमाली जिल्ला हो, त्यो चाहिँ त्यस विकास चाहिँ छैन होला, मतलब त्यो पहाड छन् हुन्छ नि त, त्यो किसिमको त्यो हामीले सानैदेखि पढेको पनि त्यही अनुसार त्यो मेन्टली त्यो हुँदो रहेछ क्या।
यस्तो दाङ भन्दा बित्तिकै सम्झिने भनेको पहिलो कुरा चाहिँ यो तराईको जिल्ला हो भन्ने सोचिन्थ्यो, तर पछि पर्दाखेरि यो भित्री मधेसमा पर्दो रहेछ होइन, सुरुमा त्यसरी हेरिन्थ्यो। र अर्को के हुन्छ नि, अब त्यो धान उत्पादन बेसी हुने ठाउँ सम्झिन्थ्यो पहिला चाहिँ, तर अब जब बिस्तारै बुझ्दै गइयो नि, अब त्यहाँ त अलि सहरी क्षेत्र पनि हो हामी भन्दा, किनभने डोल्पा भने त धेरै विकट ठाउँ हो नि त। त्यो ठाउँबाट यता सहर यता तराईतिर झर्दै गर्दाखेरि त केही रूपमा विकास भएको अथवा बाटोहरू पक्की घरहरू भएको देख्दाखेरि अब दाङमा पुगेको छैन होइन, तर पुग्ने अवसर पाइएला नपाइएला भोलिको दिन त हो। आजको दिनसम्म के लाग्छ भने
जस विकास भएको ठाउँ हो भन्ने चाहिँ लाग्छ।
त्यो त जसले पनि सोध्छ नि, एउटा तुलसीपुर होइन सुरुदेखि घोराई भनेपछि त त्यो सोध्छन्, तर त्यो सँगसँगै त्यो त्यति मात्रै होइन क्या, त्यो त एकदम तिम्रो औद्योगिक क्षेत्र भएको ठाउँ हो भन्ने पनि सोचिन्छ नि।
हो, घोराई नै सोच्दाखेरि
त्यसरी चाहिँ लिएको थियो पहिला, अब पुगेपछि अलि धेरै कुरा इलाबोरेट गर्न सकिएला। अहिले चाहिँ
खासमा अब त्यही त मान्छेले बुझ्छन् होइन, दाङ नभएको पनि होइन। दाङमा चाहिँ जे भए पनि एउटा तिमीले भने जस्तै एउटा तराईतिर पर्ने, तराईको भूभागमा पर्ने एउटा विकास भएको ठाउँ भन्ने बुझिन्छ कि। विकास हुने ठाउँमा छ है, फेरि नभएको होइन। दाङ एक किसिमले तिम्रो एसियाकै ठुलो उपत्यका पनि हो नि त, उपत्यका ठुलो उपत्यका पनि हो, राजधानी पनि भयो त्यो होइन पछिल्लो समय आउँदाखेरि।
उपत्यका छ, हो उपत्यका हो। अहिले त्यहाँ हाम्रो के अरे लुम्बिनी प्रदेशको राजधानी पछि।
अनि मेरो घर चाहिँ घोराइमा पर्छ, घोराई उपमहानगरपालिका वडा नम्बर 19 मा पर्छ।
ओके, त्यहाँको विकासको कुरा सुन्नु
19 तिम्रो यो पहिले सैगा भन्ने ठाउँ हो कि, गाविस, सैगा गाविस भन्थ्यो कि। ठ्याक्कै हाम्रो चाहिँ कस्तो रोल्पा प्युठानको सिमानासँग छ कि ठ्याक्कै प्युठान रोल्पा जोडियो कि ठ्याक्कै।
भनेपछि जोडिएको छ, फेरि छुट्याएको छ कि ए खोलाले?
अनि ठ्याक्कै खोला छ, खोला ठुलो अरङ खोला भन्ने छ, अरङ खोला ट्याक्कै छुट्याइरहेको छ होइन।
ए ओके,
अनि सैगा गाविस थियो। मलाई लाग्छ दाङ जिल्लामा सबभन्दा विकट ठाउँ भनेको हाम्रो ठाउँ हो कि दाङ जिल्लामा।
भनेपछि मैले त्यसलाई रिलेट डोल्पा गर्न पाउँछु।
त्यो भिरपाखा त्यस्तो नहोला, तर अरू विकासको हिसाबले त्यही नै हो कि। जस्तो तिम्रो भने जस्तो 74 सालको स्थानीय चुनाव भइसक्यो, त्यसपछि जुन आयो नि त हरेक चिज, त्यो अनुसार हुँदै जाँदाखेरि अलिकति बाटोघाटो खुल्यो कि, त्यसपछि हो कि खुलेको, त्योभन्दा पहिले त्यो केही थाहा थिएन क्या। त्यसपछि चाहिँ जो अलिकति
त्यसलाई त यसरी लिन पनि सकियो नि। अब त्यसपछि 74 सालको सरकार बने, स्थानीय तहका सरकारहरू बनिसकेपछि ट्र्याक ओपन चाहिँ भयो, अरू बाँकी बाटो विस्तारहरूदेखि लिएर बाटो विभिन्न त्यो बस्तीहरूमा छाउने बस्ती रोडहरू पुर्याउने काम चाहिँ अझै जारी छ
स्थानीय सरकार भयो भयो छ, जारी छ। त्यो कस्तो भइदियो भने त्यो भइसकेपछि 74मा त्यो भइसकेपछि स्थानीय तहको त्यो आइसकेपछि चाहिँ जस सरकार बनिसकेपछि तिम्रो के भइदियो भनेपछि जस वडासम्म चाहिँ बाटो जाने एउटा ट्र्याक जस्तो भयो क्या।
स्थानीय सरकार बनिसकेपछि।
हुन त अहिले पनि राम्रो त छैन त्यो बाटो, जस अहिले चाहिँ गाडी साडी जाने आउने गर्छ, तर बर्सातको समयमा त्यो पहाड पहाड हो नि त हाम्रो त, यो तल तराई भयो, भित्री मधेस भने के हो कि खासमा भित्री मधेस पुरै त्यस्तो पनि छैन है, तर पनि त्यो पहाड पनि हो, पहाड नै हो कि फेरि।
भित्री मधेस
अनि एउटा एक किसिमले दाङ जिल्ला भनेपछि एसियाको उपत्यका हो भनिन्छ, तर त्यो भनेको त्यो ठ्याक्कै दाङ जिल्ला कस्तो छ भने वरिपरि पुरै पहाडै पहाडले घेरेको छ क्या ठ्याक्कै।
उपत्यका यहाँ जस्तै है,
यस काठमाडौँ भनौँ न, यो ठ्याक्कै काठमाडौँ भक्तपुर ललितपुर यस ठ्याक्क घेरिएको छ नि, ठ्याक्कै त्यस्तै घेरिएको छ कि त्यहाँ पनि।
ठ्याक्कै घेरिएको छ पुरै
अनि त्यहाँ त्यसरी पहाडै पहाड त्यो सब दाङ जिल्ला पर्छ क्या ठ्याक्क होइन। दाङ जिल्लाको सबै गाउँपालिका, कोही गाउँपालिका पर्छ, कोही के पर्छ नगरपालिका, वडाहरू भन्नु नगरपालिकाका।
केही नगरपालिका
अनि ठ्याक्कै हाम्रो चाहिँ 19 नम्बर पऱ्यो। अब हुन त अन्य ठाउँमा पनि होला हुन त होइन, तर मेरो हिसाबमा चाहिँ मलाई लाग्ने क्या, मनमा चसक्क लाग्ने, आफ्नो ठाउँ भएर पनि होला सायद। दाङको घोराई उपमहानगरपालिका 19 भनेपछि अलि अरूभन्दा चाहिँ विकास नभएको जस्तो लाग्छ क्या। अझै त्यहाँ चाहिँ तिम्रो विद्युत पनि भर्खर भर्खर पुग्यो, वडा कार्यालयमा त्यो 2-4 वर्ष अगाडि पुग्यो होला, त्यहाँदेखि अरू गाउँठाउँमा पुगाउने हुन्छ नि, त्यहाँ चाहिँ जो बिस्तारै बिस्तारै गइरहेछन्। अझै पनि हाम्रो ठाउँमा अझै पनि धेरै ठाउँमा विद्युत गएको छैन, छैन, विद्युत छैन
छैन। भनेपछि हामीले जुन सोचेको थियो त्यो त ठ्याक्कै विपरीत भयो।
भयो, विद्युतै छैन।
जस्तै अब डोल्पाको कन्डिसन, डोल्पा कन्डिसन हेर्ने हो भने हामीले चाहिँ धेरै अगाडि एकचोटि विद्युत पनि बालेको हो स्थानीय सानो खोलाबाट विद्युत निकालेर, त्यो ठ्याक्कै साल मलाई थाहा छैन, किनभने त्यो त्यतिखेर म जन्मिसकेको थिएन होइन, म त कति धेरै पछाडि जन्मेँ।
विद्युत डोल्पामा पुग्यो होइन?
डोल्पा जिल्लामा त पहिला बालिरहेको थियो, मेरो गाउँमा
तिम्रो जो आफ्नै ठाउँमै उत्पादन गरेर विद्युत हालेको डोल्पामै होइन?
डोल्पा जिल्लाको डोल्पामा भन्दा नि पहिला चाहिँ रङ्ग भन्ने गाउँमा चाहिँ विद्युत माइक्रो हाइड्रो पावर खोलेर विद्युत बालिरहेको थिएँ, बत्ती बालिरहेको थिएँ खोलाबाट।
त्यही गाउँकै खोलाबाट?
पछि अब यो जनयुद्ध भने के के भने त्यसपछि बिचमा चाहिँ त्यो नै पुरै तसनस गरायो। अहिले त्यो पनि भग्नावशेष छैन, त्यो थाहा छैन, त्यो चाहिँ सपना जस्तो हो जनयुद्ध भने, किनभने अब त्यतिखेर त्यो टाइममा त्यो थियो नि त।
जनयुद्ध पुरै थाहा छ तिमीलाई? ए
जस्तो अब धेरै अगाडि डोल्पा जिल्लाकै पहिलो पटक बत्ती बलेको मेरो गाउँ हो क्या होइन।
ए
फेरि पछिल्लो समयमा धेरै पछाडि चाहिँ विद्युत जोडियो कि फेरि मेरो गाउँमा, किनभने पछि अब सदरमुकाम ल्याउनु पर्यो।
ए
अहिले त राष्ट्रिय प्रसारण लाइनहरू पनि पठाउनु त पठायो, तर नियमित छैन।
पहिले मैले गीत सुन्थेँ कि डोल्पामा नुनै छैन भनेर। नुन के साँच्चै थिएन त्यो पहिले, के थियो?
ओ खासमा चाहिँ डोल्पामा नुन छैन भन्ने मेरो बुझाइमा होइन, बुझाइ आफ्नो आफ्नो हुन्छ, मलाई त त्यस्तो लाग्थेन। त्यो कसरी हेर्थेँ भन्ने जस्तो लाग्छ भने हामीले आयोडिनयुक्त नुन पाउन्नथ्यौँ, त्यो छुट्टै कुरा हो, तर आज पनि पाउँदैनौँ त्यो त।
ए
त्यसको कुरा गर्ने भने त आज पनि हामी कुया चामल लगिरहेको हुन्छन्, आयोडिन युक्त नभएर आयोडिन नै सकिएको नुनहरू पठाइरहेको हुन्छ होइन। अब नेपाल सरकारले पठाउने हो नि त, आधी पर्सेन्ट नेपाल सरकारले लगानी गर्छ, आधी ढुवानी के के गरेर यिनीहरू पठाउँछन्। तर डोल्पा र मुस्ताङ जोडेको ठाउँ हो, मुस्ताङको थाक्खोलामा नुन पाउँछ हो। हामी हिजो के नुन प्रयोग गर्थ्यौँ त, मुस्ताङको थाक्खोलाबाट आएको नुनलाई त्यो माथिका बासिन्दा जुन हामी भोटे भन्छन् माथि, त्यो अहिले चाहिँ डोल्पा के अरे माथिल्लो भोट भन्छन्, त्यो माथिल्लो भोटका बासिन्दाहरूले हाम्रो बस्तीसम्म पुर्याउँथे। त्यहाँबाट उनीहरू के लैजान्थे, खोर्सानीहरू लैजान्थे। त्यो एक्सचेन्ज हुन्थ्यो क्या, नुन र खोर्सानी एक्सचेन्ज गर्ने क्रममा उनीहरूले खोर्सानी लान्थे, उनीहरूको जीविका चलाउनु, उनीहरूले आफ्नो टेस्ट लिनको लागि हामीलाई चाहिँ नुन दिएर जान्थे, त्यसरी प्रयोग गरिन्थ्यो।
ए
तर के भयो त कुरो भने अब मान्छेहरू यो एउटा मान्छेको थट्स पनि त्यता गयो होला, नुन छैन, नुन पाउँदैन कर्णालीमा भन्ने, नुन पाउँथ्यो। तर यो चाहिँ पछिल्लो समयमा बिस्तारै मान्छेहरूको बुझाइभन्दा पनि आइएनजिओ एनजिओहरूको आफ्नो प्रचार गर्ने एउटा हुन्छ नि त।
अहिले त्यो ए हो हो ए
आइएनजिओ एनजिओहरू कस्तो भने कसैलाई एउटा चिज देखाएर बेचेर अनि त्यसको चाहिँ राम्रोसँग काम नगरिदिने जस्तो लाग्छ मलाई। जस्तो डोल्पाको नुनको समस्याको कुरा गरेको धेरै वर्ष भइसक्यो जस्तो लाग्छ होइन।
ए
र आज पनि हामी आयोडिनहीन नुन खान्छौँ भनेको नेपाल सरकार र भारत सरकारले पठाएको। यहाँको नुनमा चाहिँ त्यो दुईटा झन्डा हुन्न, नेपाल सरकार र भारत सरकारको संयुक्त नुन पठाइएको हुन्छ। त्यसको मूल्य भनेको जम्मा प्राइस भनेको 10 रुपियाँ हो, 10 रुपियाँ प्याकेटमा 10 पर्छ, यहाँ 25 रुपियाँ 30 रुपियाँ लेखाइन्छ।
10 रुपियाँ यहाँ 25-30 पर्छ।
र यहाँको नुन चाहिँ एकदम आयोडिनयुक्त हुन्छ होइन, त्यहाँ हाम्रो आयोडिनहीन नुन भन्छौँ म। अनि त्यो नारा लगाउनमा चाहिँ एकदम माहिर छन् हाम्रा नेतादेखि लिएर हाम्रा आइएनजिओदेखि लिएर, तर काम चाहिँ गरेका छैनन् र यो पनि हुँदैन। त्यसको लागि कर्णालीका जनता नै सचेत हुनुपर्छ।
तिमीले
त्यो नुन बहिष्कार गर्ने, चामल बहिष्कार गर्ने काम गर्यो भने अवश्य फेरि राम्रो नुन पाउँछन्, नुन चामल पनि पाउँछन्। अनि
ढिकी नुन हुन्थ्यो कि नै त्यहाँ लग्थ्यो?
त्यही त थाक्खोलाको नुन हो नि, थाक्खोला उत्पादन भएको भोटियाहरूले प्रयोग गर्थ्यो हो, त्यो थाक्खोलाको नुन हो नि त।
ए त्यो
त्यहाँ त थाक्खोला मुस्ताङको थाक्खोला, मुस्ताङ र डोल्पा त जोडिएको सिमाना हो नि। अहिले मुस्ताङबाट डोल्पा, अब डोल्पा त रोटै खनिसक्यो, त्यताबाट गएको नुन हामीले प्रयोग गर्थे
ए त्यो ढिकी नुन मैले पनि खाएको छु, प्रयोग गर्थ्यौँ हामी कहिले कहिले सानो थाहा भयो।
हो। त्यो हिजो हाम्रा बाबुबाजेले गरेको, बाबुले भन्दा नि बाजेहरूले विशेष गरी प्रयोग गरेको नुनहरू हो होइन।
ओ
त्यो पछिल्लो समयमा अब आयोडिनहीन नुन खाइएको समस्या छ। अझै पनि आइएनजिओ एनजिओ राजनीति गर्ने राजनीति कर्मीहरू सबैहरूले के गरेका छन् त, कर्णालीमा नुन छैन भनेर, चामल छैन, कर्णालीका जनता दुखी छन्, कर्णालीका जनता यो भनेर बेचेका हुन् के।
हो राजनीति हो यार, यो त जताततै पनि हो
कर्णाली भने त आफै समृद्ध हो नि।
हो नि यार,
कर्णालीमा रोडलाई मात्रै राम्रोसँग लिन सक्यो र कर्णालीको उत्पादित वस्तुलाई बजारीकरण गरिदियो त कुनै पनि अरू प्रदेशले सक्नेवाला छैन क्या, टक्कर दिन सक्दैन।
बजारीकरण गर्ने भने अनि फलफुल हेरेर त्यो स्याउ कति उत्पादन हुने, कति पुगेर गयो भन्छ नि त स्याउहरू।
अब जुम्लालाई के भन्छन्, उताको कश्मीर भन्छन्, केसर उत्पादन हुन्छ, स्याउ उत्पादन हुन्छ, ओखर उत्पादन हुन्छ। त्यस्तै डोल्पा जिल्लामा त्यस्ता छन्।
हो यार,
विभिन्न हिमाली जिल्लामा आफ्नै प्रकारका जडीबुटीहरू उत्पादन हुन्छन्, त्यसको चाहिँ प्रशोधन गर्ने ठाउँ छैन।
हो
जुन जडी प्रशोधन गरेर पनि यार्सा गुम्बा त कुरै छोडिदियो।
यार्सा गुम्बा पनि त पाइन्छ होइन? यार्सा गुम्बा,
एक टाइममा मेरो जिल्लाको यार्सा गुम्बा 40 लाख रुपियाँ गरेर बेच्थे केजीको, पर केजी। त्यो
यार्सा गुम्बाको बारेमा कुरा गरौँ न। यो
यार्सा गुम्बाको बारेमा कुरा
जस्तो हुन्छ नि, यो कुन समयमा खोज्नु जानुपर्छ, कुन समयमा के गर्नुपर्छ भन्ने यो विषयमा मलाई थाहै छैन यार।
अब यसलाई यस्तो हुन्छ, अब 6 महिना वनस्पति, 6 महिना किरा हुन्छ भन्छन् यसलाई होइन। 6 महिना किरा हुन्छ, त्यसपछि वनस्पति हुन्छ भन्ने एउटा चाहिँ भनाइ छ।
त्यो भनाइ
त्यो भनाइ भन्दा पनि त्यो नै होला, किनभने यस्तो उसको चाहिँ यार्चाको किरा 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 नै हुन्छ भन्ने कुरा छ।
किरा भनेको किरा नै हुन्छ कि त्यो जरा हो कि त्यो खासमा किरा नै हो।
किरा नै हो, त्यसको स्ट्रक्चर नै किरा बताउँछ क्या, किरा बताउँछ। किनभने चाहिँ त्यो म मान्छु स्ट्रक्चर किन छ भने जस्तै तिम्रो चाहिँ जुन जमिनमा गढेको भाग हुन्छ त्यसमा चाहिँ किरा जस्तो एउटा सिम्बल हुन्छ होइन, त्यो बुटा क्या, त्यो जुन
सुन्नुहोस् न, त्यो बुटो चाहिँ किरा आकारको हुन्छ होला, तर त्यो किरा चाहिँ हुँदैन होला नि त।
पहिला किराबाट पछि मात्रै वनस्पतिमा कन्भर्ट हुने हो क्या, पहिला त किरा भयो।
जस्तो पुतली हुन्छ नि, पुतली पनि के केबाट पुतली भन्छ नि त होइन?
पुतलीको बारेमा थाहा छैन, त्यसको बारेमा के छ भने अब यस्तो हो खास, उसको बारेमा यार्चाको बारेमा साइन्टिफिकल्ली त्यहाँ गएर कसैले अध्ययन गरेका छैन हो। जो मान्छेले यहाँ बाहिर गरिरहेछन्, जो हामीले किताब पढाएको छ त्यसमा के देखिन्छ त भने तिम्रो चाहिँ नि यार्चा गुम्बा भनेको 6 महिना जीव हुन्छ, त्यसको केही समयपछि उसको टाउको भागबाट एउटा कुनै पनि वस्तु निस्किन्छ, त्यसपछि त्यो चाहिँ वनस्पतिमा कन्भर्ट हुन्छ भन्ने कुरा छ। र त्यो ठ्याक्कै त्यस्तो देखिन्छ, तलको भाग चाहिँ किरा जस्तो देखिन्छ, माथिको भाग यस्तो खालको वनस्पति हो क्या, भागको काठ
तिखो
काठ यत्रो पनि हुन्छ यत्रो पनि हुन्छ। अनि ती खोजेर ल्याएर मान्छेले व्यापार गर्छन्।
कति जान्थ्यो तिमी
म त गएको छैन, एक टाइम होला, त्योभन्दा बेसी गएको छैन। अब त अहिले त जान सक्दिनँ।
गएर भेट्थ्यो?
अब गएर सामान्य रूपमा अब रमाइलो लागि हुन्थ्यो भेट्ने भनेर मान्छेले जति अथा पैसा त्यसरी कमाउन सकिने त्यस्तो कमाइ मान्छेले 2 लाख 3 लाख 4 लाख 5 लाख।
पैसा टन्न कमाउँछ नि त्यहाँबाट होइन? एउटा आर्थिक आयोजन गर्ने पनि त्यो पनि छ होला है,
डोल्पा जिल्लाको एउटा त्यो पनि हो, केही मान्छेहरूको आय स्रोत त्यो पनि हो।
हो नि? त्यो खोज्दै त्यो गर्ने होइन?
त्यस्तो हो। फेरि यसको जस्तै जुन भन्यो नि अब यार्चाको चाहिँ धेरै डिटेल अध्ययन भइसकेको छैन र डिटेल कसैलाई पनि थाहा छैन है। मान्छेले यो सबै हाइपोथेसिस भन्ने हो
सानो दानाको धेरै महँगो पर्छ भन्ने सुन्छु मैले, बुट्टा होइन, एउटा बुट्टा
होइन, सानो दाना होइन बुट्टा हुन्छ एउटा। त्यसको चाहिँ पहिला मैले भने नि 40 लाख पर केजी 40 लाख गएको हो एक जमानामा, एक टाइममा। अहिले पर केजीको अनि अहिले चाहिँ त्यस्तो छैन।
केजीको।
पर केजी 40 जाँदाखेरि त 1000 1500सम्म पर्थ्यो होला एउटा बुट्टाको, त्यसरी हुन्छ। अनि त्यसले गर्दाखेरि त्यसो छ।
त्यही त यार, यो हुन त अब भौगोलिक हिसाबले पनि त्यो अनुसार पनि हुन्छ होइन, तर जस्तो हरेक क्षेत्रमा राजनीति गर्ने हुन्छ नि नेताहरू, कि नेताहरूले यार आश्वासन चाहिँ धेरै दिने है,
यस्तो हो नि, अब नेताहरूले बेची खाने भाँडो नै त्यही हो नि। नेताहरूले आज यस्तो हो नि, यस्तो हो।
के आश्वासन दिन्छन् यार?
अब उनीहरूले त्यो कुनै पनि काम गरिदिइहाल्ने हो भने भोलि जनताले भोट माग्ने के आधार भन्ने पनि होला जस्तो लाग्छ मलाई होइन। मैले यो दुईवटा स्थानीय तहको दुईवटा निर्वाचन भइसक्यो नि त, पहिलो भयो, पहिलो चाहिँ सिकाइ थियो, पहिलो सिकाइ थियो, एकदम सिकाइ थियो।
त्यो त हो,
जुन अध्यक्ष भयो जस्तो भए जे भए पालिकाको भए पनि जुन जे भए पनि सिकाइ थियो, एकदम लर्निङ फेज थियो। त्यतिखेर चाहिँ काम गर्ने कसरी, न ऐनहरू बनाएको थिए, न केही बनाएको थिए, न कार्यविधि बनाएको थियो, न कसरी काम गर्ने भन्ने थियो। उनीहरू अन्यलतामा थिए। अहिले हामी एक 5 वर्ष सकाएर अर्को 5 वर्ष जाँदै गर्दाखेरि पनि विकासको मोडालिटी के हो, हामीले गर्नुपर्ने के हो, हाम्रा प्राथमिकता के हुन् भन्ने कुरा नै जनप्रतिनिधि अहिले पनि अन्यल छ जस्तो लाग्छ क्या।
छैन हो
यसको पछाडि चाहिँ के हो जस्तो लाग्छ भने राजनीतिक दलका जो हामी पालिकामा गएर काम गर्न खोजिरहेका मान्छेहरू छन् नि, उनीहरू नै कतैबाट मेनिपुलेटेड भइदिने, काम गर्नुभन्दा पनि व्यक्तिगत स्वार्थ नै हेरिदिने, अनि त्योभन्दा पनि अझ पार्टीको हित हेरिदिने, अथवा त्यो कुनै पनि कामलाई सकारात्मकता भन्दा पनि कसरी आफ्ना र आफू पछि हिँड्ने दुई चारजना मान्छेलाई सहज र सरल तरिकाले आफूसँगै राख्न सकिन्छ भन्ने मनोवृत्ति, त्यो प्रवृत्ति बढ्दै गएको कारणले गर्दाखेरि विकास नभएको कि जस्तो लाग्छ क्या।
हो हो, व्यक्तिगत स्वार्थमा हो, हो, त्यो त छ अहिले, हो
नत्र भने हामीले के परिकल्पना गरेका थियौँ भने स्थानीय के अरे हामीले सङ्घीयतामा जाँदै गर्दाखेरि सिंहदरबारको शासन गाउँसम्म पठाउने भनियो, पठाइयो।
एकदम पठाइयो,
पठाउँदै जाँदाखेरि के भयो त, अब हिजो हामीले एउटा सिंहदरबारमा राजा पालेर बसेका थियौँ होइन। आज म त गाउँका छोटे राजा भन्छु कि, छोटे राजा।
हो हो हो,
उनीहरू किन छोटे राजा भयो भने उनीहरू आफू पद बसेर 5 वर्षमा कसरी टेर्नेवाला छैनन्, काम कसरी गर्ने हो, के गर्ने हो, जनताका आवश्यकता के हुन्, जनताले के चाहिरहेको छ, त्यहाँको समस्या के हो, त्यहाँ कसरी समाधान गर्न सकिन्छ, विद्यालय सुधारका कार्यक्रम कसरी ल्याउन सकिन्छ, अथवा अन्य कुराहरूलाई कसरी जनताको जनजीवनसँग जोड्न सकिन्छ भन्ने राजनीति छैन क्या।
ल्याउनु
जसरी हुन्छ पार्टीलाई कसरी बचाउने, म कसरी बाँच्ने, मेरा कार्यकर्ता कसरी बचाउने, र भोलि अर्को चुनावमा मेरो पार्टी जिताउने कि हराउने, अब जबसम्म त्यो खेलमा राजनीति लाग्छ नि तबसम्म विकास हुनेवाला छैन क्या।
हो, अझ सुन न, गाउँघरमा चाहिँ पोलिटिक्स लास्टै हुने क्या है,
होइन, यतिसम्म भइरहेछ कि गाउँमा चाहिँ एमालेको छोरी छ भने काङ्ग्रेसले बिहा नगर्ने, काङ्ग्रेसको छोरी छ भने माओवादीले बिहा नगर्ने, त्यतिसम्मको कन्डिसन छ क्या।
गाउँघरमा अचम्मै लाग्छ मलाई त यार। हो,
यो चाहिँ गाउँमा
हिजोको रूपमा, हिजोको दिनमा होइन, जातीय रूपमा जुन त्यस्तो विभेद हुन्थ्यो नि, अहिले त्यसको ऊ भनेको पोलिटिक्समै आइरहेको छ क्या त्यो ठ्याक्कै।
राजनीतिकरणमा भइरहेछ, राजनीतिकरण भइरहेछ, राजनीतिमा भइरहेछ,
तिम्रो घरको दाजुभाइ पनि पुरै छुट्टिरहेको हुन्छ क्या त्यहाँ, पुरै पोलिटिक्सले गर्दा।
छुट्टिएछ, काटाकाट भएको छ, मारामार भएको छ होइन। अब तेरो पार्टी मेरो पार्टी,
मेरो ठाउँमा हेर्नु न, मेरो ठाउँमा त्यस्तै छ कि पुरै, ए फल्ना ऊ फल्ना होइन। हामीले खोजेको त विकास हो नि त, जे भए पनि जुनसुकै पार्टीले विकास गर्नु त भन्छ नि त।
हामीलाई यस्तो पार्टीसँग मतलबै भएन नि।
अनि
हामीलाई चाहिएको भनेको जनताको जीवनलाई कसरी सहज बनाउने होइन, जनजीविकालाई कसरी सहज सरलतिर बनाउने, विकास कुन मोडालिटीमा लैजाने, आज गरेको विकासले भोलि विनाश ननिम्त्याओस् भन्ने पनि हो नि।
हो त, हो हो हो
तर हाम्रो त्यो भएन क्या, हाम्रो त अच्चको भरमा छ। आज आउँछ एउटा अध्यक्षले एउटा काम गर्छ, भोलि अर्को आउँछ अर्को काम गर्छ। पुराना जनप्रतिनिधिले गरेको कामहरूलाई कसरी उनीहरूका राम्रा कुरा छन् कसरी प्राथमिकता गर्दै लैजाने भन्ने कुरा नै छैन क्या, छैन।
हो त, हो त, हो त्यो छैन।
त्यो नहुनुको तात्पर्य के भइदियो भने अब जे गर्दा पनि आफ्नै तरिकाले चल्नुपर्छ। अर्को चाहिँ राजनीतिक बढी हस्तक्षेप, पार्टीको हस्तक्षेप। जस्तै ल मानौँ तिम्रो वडामा माओवादीले जित्यो, त्यो पार्टीको हस्तक्षेप बढी छ।
हरेक क्षेत्रमा यार बढी छ।
मेरो वडामा एमाले जित्यो, त्यो वडामा एमालेको बढी हस्तक्षेप छ। काङ्ग्रेस जित्यो, काङ्ग्रेसको बढी हस्तक्षेप छ।
कहाँ छ?
माथिल्लो लेभलदेखि तल्लो लेभलमा हस्तक्षेप गर्दै जाँदाखेरि विकासभन्दा पनि भोलि विनाश निम्त्याउँछ कि भन्ने चाहिँ डर छ। किनभने
अनि एउटा कुरा मलाई लाग्यो, मनमा लागेको कुरा चाहिँ के भने, जस्तो अब एउटा वडा हुन्छ होइन, वडामा यार अध्यक्ष हुन्छ होइन, अरू सदस्य हुन्छ, महिला सदस्य, दलित सदस्य, के हुन्छ। सदस्यहरूको काम चाहिँ के हो क्या यार? म त केही देख्दिनँ हो।
यस्तो हो, खासमा चाहिँ काम डिभाइड गरेको छैन स्थानीय सरकारमा। स्थानीय सरकार सञ्चालन मैले पढेको छैन, उनीहरूको काम चाहिँ खासै केही छैन। तर मैले सामान्य रूपमा हेर्ने हो भने जुन 5 जना हुन्छन् एउटा वडामा हो, एउटा अध्यक्ष, 3-4वटा सदस्य, जहाँ पनि त्यही हुन्छ जस्तो लाग्छ मैले बुझे अनुसार त्यति नै हो, त्यही हो।
हुन्छ हुन्छ, हो त्यही नै हो, त्यही नै हो।
त्यो कन्टेक्स्ट के, त्यो कन्डिसन के जस्तो लाग्छ भने अध्यक्ष भनेको त्यो पालिकामा कोर्डिनेसन गर्ने, केन्द्रमा कोर्डिनेसन गर्ने, सबै कुरा कोर्डिनेसन गरेर कहाँ बजेट आवश्यकता छ, कहाँ विकास गर्नुपर्ने छ, के समस्या, कसरी समाधान गर्नुपर्छ भनेर एक प्रकारले दिनरात खटिनुपर्ने मान्छे हो जस्तो लाग्छ।
हो, अध्यक्ष चाहिँ हो फेरि
अब बाँकी रहेका सदस्य रहे, उनीहरूले गाउँको जुन समाज उनीहरू जहाँ बसिरहेका छन् त्यो समाजभित्रका समस्यालाई कसरी समाधान गर्न सकिन्छ भने उनीहरू पनि त्यो आफ्नो लेभलबाट खट्नुपर्ने थियो। तर हाम्रो के भयो भने यहाँ चाहिँ अब जनप्रतिनिधि चुनाव हुन्जेलसम्म चाहिँ खतरा त्यो एक प्रकारको रमझम तमधम देखिने भयो।
हो,
जब चुनाव सकियो, जिती हारजित भयो, त्यसपछि सदस्यको अध्यक्षको कसले के गर्नुपर्ने, कसले कहाँ गर्नुपर्ने हो, जनताका समस्या के हुन्, र त्यति मात्रै होइन क्या, जनताका समस्या देख्दा देख्दै पनि मस्तले सुतेर बसेको पनि देखिन्छ।
त्यो त कुरो त्यो हो, त्यो त हो यार,
त्यो भनेको त लाचारपना हो जस्तो जनप्रतिनिधिहरूको। हामीले त्यसरी परिकल्पना गरेकै थिएन कि हामीले सिंहदरबारको शासन स्थानीय तहमा लैजाँदै गर्दै गर्दाखेरि त सिंहदरबारमा हिजो जसरी विकासका कुराहरू हुन्थे, जसरी एउटा बजेट पठाउने कुराहरू हुन्थे, जसरी जनताका आवश्यकता के हुन् त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरातिर सोचिन्थ्यो, त्यो त स्थानीय तहको सोच्नुपर्ने हो नि त।
त्यही त यार, अचम्मै हो यार।
आजको स्थानीय तहको त झन् अझ सजिलो के छ भने ल मानौँ एउटा वडामा कति घरधुरी बस्छन्, को कहाँ बस्छन्, को कुन समुदायका छन्, सबै कुरा थाहा छ नि त। त्यो काम गर्दा यति सजिलो छ कि राम्रोसँग खटिएर काम गर्ने हो भने विकास गर्न यति सजिलो छ। विकास गर्न नसकेला परिवर्तन गर्न सहज छ, विकास गर्न गाह्रो हुन सक्छ, किनभने हामीसँग स्थानीय सरकारसँग स्रोत छैन, साधन नहुन पनि सक्छ, स्रोत साधन छैन। तर परिवर्तन भने के भने सामान्य रूपमा जनजीवनलाई कसरी परिवर्तन गर्ने भने, जस्तै मैले मेरो गाउँको कुरा गर्ने भने मेरो गाउँमा उत्पादित वस्तुहरूलाई बजारीकरण गर्नको लागि स्थानीय सरकारले कुन रूपमा भूमिका खेल्छ त भन्ने कुरा महत्त्वपूर्ण हो क्या। हामीलाई चाहिएको भनेको ट्रान्सपोर्टेसन हो। ट्रान्सपोर्टेसन यातायात भयो भने मेरो गाउँमा उत्पादित वस्तुहरू त बजारसम्म जान पायो नि।
हो, भयो भयो,
त्यति मात्रै होइन, अब अरू अन्य ठाउँबाट के यताउति गरेर कृषकलाई कसरी उत्पादनमुखी बनाउने र अब जस्तै अहिले विदेश जाने सङ्ख्या अघि बढिरहेछ भन्दै गयो नि, त्यस्ता युवाहरूलाई रोजगारमूलक तालिम दिने, तिनलाई कसरी त्यहाँ व्यवस्थापन गर्न सकिन्छ त्यतातिर लैजानुपर्छ।
हो हो। यो विषयमा ठ्याक्कै तिमीले रोकेँ मैले होइन, जस्तो तिमीले भन्यो रोजगार दिने, यो यताउता तालिम दिनुपर्छ युवाहरू भने त्यो आउँदो रहेछ क्या फेरि।
यसो तालिम दिएर मात्रै भएन क्या, तालिम दिएर तालिम पछि गर्न पर्ने कामलाई पनि कसरी सहकार्य गर्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण हो नि त।
हो काम
जस्तै ल मानौँ म एउटा प्लम्बिङको काम सिकेँ, प्लम्बिङ काम सिकेपछि मैले त्यसपछि गर्ने के त होइन, त्यसको लागि त्यो पालिकाको सरकारले कसरी सहजीकरण गर्छ त?
हो, त्यो सहजीकरण त गर्नु पऱ्यो।
उसको कामगारी क्षेत्र सिकाइदिनु पऱ्यो नि त।
हो,
अझ मैले प्लम्बिङको कुरा गरेँ होइन, प्लम्बिङ त त्यति हाम्रोतिर त्यति प्रचलित छैन, काठमाडौँतिर छ होइन, त्यस्तो छैन।
काठमाडौँतिर।
जस्तै ल मानौँ मैले उत्पादनको लागि एउटा कुनै पनि राम्रो ल सुन्तलाको खेती गरेँ, त्यसको बजारीकरण गर्नको लागि अथवा बजारीकरण नभए भने यातायातको लागि अथवा त्यहाँ उत्पादन गर्न लागेको मल पानी कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त स्थानीय सरकारले बराबर त कसैले जान्दैन नि त।
हो हो हो, त्यो चाहिँ स्थानीय तहले हेर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो। हो
अनि हामी के चाहन्छौँ भने स्थानीय तहमा चाहिँ आवश्यकता छन्, अनि तीलाई चाहिँ त्यहाँ भने काम हुँदैन, त्यसपछि पालिकामा जान्छ, पालिका नि हुँदैन, प्रदेशमा जान्छ, प्रदेशमा हुँदैन, सङ्घमा आयो हामीले सबै उता पठाइदिइसक्यौँ भन्छन्। अनि प्रदेशमा गएर के भन्छन्, होइन स्थानीय हामी त सबै अधिकार सङ्घमै राखेर रोकेर राखेको छ, हामी काम गर्न सक्दैनौँ भनेर। एउटा सामान्य तिम्रो चाहिँ नि मैले ल मानौँ मैले केही हेक्टरमा सुन्तला खेती गर्न थालेँ भने त्यहाँ पानीको समस्या छैन, पानीको मैले व्यवस्थापन पाउँदिनँ, नपाइसकेपछि म विदेश जान्छु, अहिले भएकै त्यही हो।
हो, अहिले त अधिकांश
अनि अर्को कुरा जस्तै अब अहिले मुख्यमन्त्री रोजगार कार्यक्रम छन्, प्रधानमन्त्री रोजगार कार्यक्रम छन्, यी कार्यक्रम भनेको मलाई एक हदले ठिकै जस्तो पनि लाग्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम।
किन लाग्छ भने मुख्यमन्त्रीको म त्यति राम्रोसँग बुझिसकेको छैन, तर प्रधानमन्त्री रोजगार कार्यक्रमको त मैले बुझेअनुसार होइन, आफ्नो आफ्नो बुझाइ मैले बुझेअनुसार, मैले धेरै अध्ययन गरेको छैन, एक टाइम सुनेअनुसार 100 दिनसम्म बेरोजगार युवाहरूलाई, एक वर्षमा 100 दिनसम्म बेरोजगार युवाहरूलाई रोजगार दिने भन्ने थियो। त्यो रोजगार दियो, ठिक छ, अहिले 6 अर्ब कति छुट्यो, 6 अर्ब कति छुट्या रहेछ यसपालि पनि। तर हाम्रो स्थानीय सरकारले के गरिदिए त भने मेरो बुझाइ त के लाग्छ भने रोजगार नपाएका युवाले रोजगार पाउनुपर्छ।
के गर्छ,
त्यो 100 दिन काम नगरेका भने काम गरेर खाउन्, त्यो केही समस्या भएन। तर हामी स्थानीय सरकारले के गर्न सकिन्थ्यो भने कमसेकम त्यो काम गर्दै गर्दाखेरि युवालाई एउटा उत्पादन हुने क्षेत्र क्या, जसले कि आज गरेको कुराले भोलि फाइदा दिने काममा लगानी गर्नु पर्ने ठाउँमा अहिले स्थानीय सरकारले के गरेका छन्, कसैले चाहिँ बाटोमा हालिदिरहेछन्, कसैले अर्कोमा हालिदिरहेछन्। बाटोमा पनि ठिकै हो, त्यसमा नराम्रो भन्न सकिँदैन, तर बाटोमा हालेर पनि डोजरले खनाउने हो, एक्सकेभेटर लाउने हो भन्दा त्यसको कुनै अस्तित्व भएन नि त।
भएन भएन,
कमसे कम युवाले काम पनि गर्न पर्यो, युवाले खान पनि पाउनु पर्यो, अनि त्यसपछि के भने त्यसले भोलि त्यहाँका जनतालाई पनि सहजीकरण गर्नेतिर लैजानु पर्यो भन्ने मान्यता हो।
पाउनु पऱ्यो।
तर अहिले यो जुन कार्यक्रम छ नि, यी कार्यक्रम चाहिँ मलाई प्रयोग के अरे भन्दा पनि राम्रा कामका लागि भन्दा पनि अत्यधिक दुरुपयोग भएको जस्तो लाग्छ। किनभने दुरुपयोग अत्यधिक दुरुपयोग भएको जस्तो लाग्छ।
दुर्गा धेरै ठाउँमा। हो हो हो
यसले गर्दाखेरि हाम्रो राज्य झन् खस्किँदै जान्छ क्या। हाम्रो अब युवा त यस्तै हो नि, अब पैसा खान पाउनेहरूले खाइ नै रहन्छ होइन, त्यो जुन त्यो काम गइरहेछ नि त, त्यत्रो बजेट जान्छ, त्यो बजेट अब अरू अन्त ठाउँ लगानी गर्ने मान्छेले पैसा कमाउन पाउने भयो। जो युवाको लागि भनेको कार्यक्रम नै अब युवाले गर्न नपाउने भने त आजभन्दा भोलि, भोलिभन्दा पर्सि युवाको सङ्ख्या चाहिँ वैदेशिक रोजगारमा जाने सङ्ख्या वृद्धि हुन्छ। जब कुनै पनि देशले आफ्नो जनशक्तिलाई अर्को देशमा काम गर्न पठाउँछ भने त्यो क्षेत्र विकास हुने सम्भावना फेरि न्यून हुँदै जान्छ क्या।
तर मान्छे होइन पहिले भन्दा पनि धेरै अल्छी चाहिँ भएको लाग्छ कि मलाई क्या, त्यो हिसाबले।
अल्छी भएको होइन,
जस्तो के लाग्छ भने जस्तो अर्को मुख ताक्ने कि
अल्छी भएको होइन, मलाई चाहिँ लाग्ने कुरो के भने हाम्रो संस्कार बिग्रिएको हो।
बिग्रियो
हिजो हाम्रा बाबुबाजेले मजाले आफ्नो तरिकाले काम गरेर खान पाउँथे नि, हो, कति बाटो 2-4 दिनको बाटो हिँडेर पनि आफ्नो गन्तव्य पुगेर काम गरेर फर्किन्थे।
त्यो
तर आज हामी के भयो त, विकासको नाउँमा र अनि विज्ञान प्रविधिको नाउँमा हामी यति अल्छी भइसक्यौँ र यति देखासेखी गर्ने भइसक्यौँ कि त्यो कारणले गर्दा नि हामी नेपालमा बस्न सक्दैनौँ।
हो देखासेखी मेन कुरा।
आज
पहिले मलाई थाहा छ क्या, पहिले जस्तो यो स्थानीय तह नआउनुभन्दा अगाडि पहिले चाहिँ के हुन्थ्यो भने अब गाउँठाउँमा त बाटो पनि थिएन है, केही थिएन नि त, सुनसान आएर सोलर थिएन, हामी त त्यो दियालो हुन्छ नि सल्लाहको, त्यो बाल्थ्यौँ होइन, त्यही पढ्ने गर्ने यता गर्ने मान्छे होइन।
थिएन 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 हामी पनि त्यही बियालो बालेर पढाए मान्छे हो।
अनि जस्तो कुनै निश्चित ठाउँबाट बाटो ल्याउनु पऱ्यो भने गाडी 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 हिँड्नलाई बाटो ल्याउनु पऱ्यो, ट्र्याक्टर हिँड्थ्यो क्या, ट्र्याक्टरको बाटो, अरू त के जानु जानु र ट्र्याक्टर हिँड्नु पऱ्यो नि त, सामान यसो ढुवान गर्नु पऱ्यो भने।
अहिले मेरोमा गइरहेको छ त्यस्तै रहेछ।
अनि त्यसको लागि बाटो गाउँ उठ्ने क्या, यो गाउँ ऊ गाउँ ऊ गाउँ भनेर उठ्ने, 4-5वटा गाउँहरू उठेर त्यो बाटो खन्ने हो क्या, बाटो खन्न जाने कि पुरै यस्तो श्रमदान।
श्रमदान।
त्यस बेला न त्यो बाटो खन्ने बाबत आउने पैसा कि आफ्नो लागि के हाम्रो लागि हो यो भनेर सबै मिलेर टक्क बाटो यहाँदेखि यहाँसम्म एउटा गाउँले, त्योदेखि यहाँसम्म एउटा गाउँले, त्यो गाउँले भनेपछि पुरै बाटो मान्छेले खन्थ्यो कि त्यस बेला आनन्दसँग, कुनै स्वार्थ थिएन, कुनै म योबाट उ ल्याउँछु भन्ने थिएन। त्यस बेला न यो राजनीतिक दल भन्ने थियो न ऊ भन्ने, खासै राजनीति पनि थिएन। त्यस बेला जे भयो भने हाम्रो ठाउँको लागि भन्ने थियो त्यो समयमा है। अब हेर यस्तो मान्छे भइसक्यो कि उसले यो एकछिन केही बाटोमा केही भएको छ भने ए वडा अध्यक्षले भनिदिनु पर्छ, उसले गरिदिन्छ नि, उसले पैसा हालिदिनु पऱ्यो नि होइन, उसले पैसा हालिदिनु पऱ्यो भन्ने होइन। अनि केही नगरिदिने के, बिग्रियो क्या संस्कार।
त्यही संस्कार बिग्रियो। मैले भने नि, तिमीले भन्यो नि, अहिले अगाडि भन्यो नि, हाम्रो दुई स्थानीय सरकार आउनुभन्दा अगाडि एकदम त्यो आफ्नो लागि सोच्ने मान्छेहरू थिए, काम आफ्नो लागि गरिन्थ्यो भनिन्थ्यो। आज छैन। आज संस्कार किन बिग्रियो भने हामी देखासेखी गर्नतिर लाग्यौँ। अर्को कुरा के भन्छ नि, हाम्रो कल्चर बिग्रिन लाग्यौँ। जब मान्छे संस्कार संस्कृति बिग्रिँदै बिर्सिँदै जान्छ नि, तब मान्छे डम हुन्छ क्या, भनेको डमी त्यो हुन्छ।
हो
हामी आज त्यो भइरहेछौँ। यही उसमा रफ्तारमा जाने हो भने हामी केही वर्षपछि हामी आफ्नो बारीको उत्पादनभन्दा पनि डिपेन्डेन्ट हुन्छ अर्काको भरमा।
हो हो धेरै पर्ने तपाईँ
बारी सबै बाँझा हुन्छन्। अहिले जसरी बारी छ, अहिले पहाडतिर जति बाँझा बारीहरू छन् नि, ती बाँझा बारीहरू भोलि पुरै जङ्गल हुनेवाला छन्।
अहिले त धेरै भइसक्यो।
त्यो हो।
जस्तो हेर कस्तो हुन्थ्यो भने पहिले पुरानो पुरानो त्यो बुढापाका हाम्रो बाजेहरूले गरेको त्यो सम्झिन्छु क्या। अब हामी सानो बेलामा जस्तो गाई गोरुको लागि अब जस्तो हाम्रो पानी नहुने ठाउँमा पनि ठुलो डाँडामा गएर ठुलो पोखरी खनिदिने के, बर्खामा पानी भरिन्न त त्यहाँ पानी टन्न हुन्छ, पछिसम्म पुरै गाई गोरु जान्छन् खान्छन्।
भरिन्छ नि।
अब त्यो अनि त्यो पोखरी खन्ने होइन, त्यो सफा गर्ने गरिन्थ्यो कि टाइम टाइममा यार। म पनि गर्थेँ त्यो पहिले पहिले। अब त त्यो न पोखरी त त्यो सबै भाँचिसक्यो, केही छैन।
केही छैन।
अब न खन्नु छ न केही गर्नु छ। गर्नु पऱ्यो भने पनि केही कतै गाउँको लागि एउटा केही गर्नु पऱ्यो भने ए जेसिबी ल्याइदिने होइन, वडा जस्तो हालिदिइहाल्छ नि
बिगारेकै फेरि नेपालको विकास भनेको विनाश गराएको जेसिबीले हो नि।
कोही के हो।
के हुन्छ नि, अब जेसिबी लाँदै गर्दाखेरि त बोडी बिरुवाहरू पनि मस्त समय जान्छ नि त।
म त्यो त कुरै छोड्यो, भुचे भुचे यति हुन्छ नि कुरै छोड्यो।
अनि त्यसपछि फेरि ढुङ्गा माटोले गर्दाखेरि पनि त्यो माथिको त माथि नै जाने भयो, त्यो तल साइडको जुन उस हुन्छ नि रोड भन्दा तल साइडको पनि पुरै ध्वस्त हुन्छ।
हो
अनि त्यसले गर्दाखेरि के हुन्छ, अहिले सर्टेन टाइमको लागि त केही समयको लागि त राम्रो देखियो होला, ल ठिक छ पछि राम्रो होला भन्ने।
ए बिरुवाहरू
अब त्यो अहिले त्यो स्केभेटरले खतर्काएको चिजहरू त जतिखेर पनि भत्किन सक्छ नि त। त्यसपछि पहिरो आउँछ, त्यसपछि पहिरो आइसकेपछि के हुन्छ, मान्छेको जलवायु पनि प्रभावित हुन्छ। त्यति मात्रै होइन, बस्ती छ भने बस्ती नै डुबा हुने सम्भावना, पल्टाउने सम्भावना पनि देखिन्छ नि।
अनि
त्यसले गर्दाखेरि स्काभेटरले विकास गरेको छैन, विनाश गरेको छ। यसलाई चाहिँ अब कसरी लाने भन्ने पनि नेपालीको हातमा एकदम गाह्रो।
गाह्रो छ गाह्रो छ यार। पोलिटिक्स फेरि यस्तो गाउँमा है, गाउँमा सबको घरमा पोलिटिक्स यस्तो गएको छ यार। तिमी अलिकति तिमी बिरामी पऱ्यो भने यो फल्ना पार्टीको त नि फल्ना किन जानु पऱ्यो होइन, फल्ना पार्टीको हेर्दा यस्तो छ क्या यार।
त्यो त पोलिटिक्स यही हो,
म यो चाहिँ कस्तो मान्छे कस्तो ऊ भइसक्यो क्या यार, धेरै अर्कै हो भनौँ न त्यसलाई यार, के भन्नु यार त्यसलाई यार, पार्टीगत रूपमा हेरिदिने क्या सबै चिज।
भइसक्यो। अब अस्ति एक कुरा गर्दा अस्ति आयो नि, अस्ति भर्खरै सुन्यो नि, अब पछिल्लो समयमा हामी डलरवादी खेतीतिर लाग्यौँ होइन। डलर खाने, अर्काको कुरा सुनिदिने, आफ्नो कुरा विश्वास नगरिदिने, अर्काले भनेको कुरा ए दुई चारवटा अङ्ग्रेजी बोल्ने मान्छेले, दुई चार शब्द अङ्ग्रेजी बोल्न जान्ने मान्छेले भनिदियो भने सबै कुरा पत्याउने भयो।
हो भन्ने
पैसा खाएर मान्छेलाई मान्छेको धर्म मान्छेको त्यो ऊ गरे नि, मेन मान्छेलाई त्यो आफ्नो मेनिपुलेटेड गरे नि, मेनिपुलेटेड गराउँदै गयो नि।
उनी चाहिँ बन्दै गए, उनी चाहिँ बन्दै गए।
आज त्यसले गर्दाखेरि मान्छेमा झन् स्वार्थीपना बढेको जस्तो लाग्छ क्या।
हो हो हो
किनभने जो धर्म प्रचारको लागि आएको थिए उनीहरू दुई चार शब्द अङ्ग्रेजी बोल्थे, मान्छे उनीको कुरा पत्याउन तयार थिए होइन।
हो
त्यो कुरा पत्याउँदै गर्दाखेरि के भयो त भने मान्छेहरू जब अर्का कुरा पत्याउन थाल्यो भने अनि के लाग्छ भने खतरा लाग्छ, उसको लाइफस्टाइल लाग्छ नि त। फर इक्जाम्पल म यदि गाउँ गएँ भने मेरो अहिलेको अवस्था र गाउँको अवस्था त फरक हुन्छ नि त। गाउँको तुलनामा काठमाडौँ बसेको मान्छे केही दुई चार शब्द अङ्ग्रेजी जाने पनि होला, दुई चारवटा कपडा मलाई राम्रो पनि हुन्छ होला। मान्छेहरू जब मेरो कुरा सुनेर म पछि हिँडेँ र आफ्नो कुरालाई विश्वास गर्न सकेनन् भने मान्छे आफै बिस्तारै बिस्तारै द्वन्द्वात्मक बाटोमा जान्छ जस्तो लाग्छ। नेपालमा भएको त्यही हो। जस्तै अब पहिला त्यो राजनीतिक आज मात्रै भएको हो र होइन नि त, राणाकालमा पनि भएकै थियो होला होइन, सामान्य चल्थ्यो होला, त्यतिखेर बोल्न मिल्थेन, अब त्यो छुट्टै कुरा भयो। त्यसपछि 7 सालदेखि पछाडि आउँदै गयो 46 साल, 46 साल पछाडि 52 53, 52 पछि 62 63 पछि अब अलि फ्रिडम आयो भने मान्छे बोल्न थाल्यो। तर त्योभन्दा अगाडि चाहिँ बोल्न छोडेको त थिएन नि त, मान्छे बोल्थे नि, तर के चौतारामा बोल्थेनन् होला, के अरे पँधेरामा चौतारामा गएर मासमा बोल्थेनन् होला।
अनि
त्यो कहाँ गएर बोल्थे त उनीहरू? पानी ल्याउन गएर पँधेरामा गएर बोल्थे, अथवा दुई चार साथी भेट हुँदाखेरि बोल्थे, आफ्नो मनका पीडाहरू व्यक्त गर्थे। त्यतिखेर त्यो माध्यम थियो। अब 63 64को जनआन्दोलनपछि नेपालमा चाहिँ अब ऊ भयो भनौँ न, नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो। त्यसपछि मान्छेले अब सबैले बोल्न पाउने अधिकार भयो, बोल्नुपर्छ, बोल्न पाउनुपर्छ भन्ने कुरा भयो। एक प्रकारको फ्रिडम अफ स्पिच पनि भयो नि होइन। अब मान्छेले बोल्न थाले, जब बोल्न थाले, बोल्न थाल्दै गर्दाखेरि के भयो भने हामी बोल्दै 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 हामी अराजकतातिर गयौँ जस्तो लाग्छ। किनभने अराजक कसरी भइयो भने अहिले अब हामी कुनै व्यक्तिलाई त्यो गुण दोषको आधारमा गाली उ नगरेर, त्यो दोष नदिएर, गाली नगरेर हामी कसैले भनेको भरमा, एउटा सामाजिक सञ्जालमा देखेको भरमा गाली गर्न थाल्यौँ, त्यो त अराजक भएन र।
होस्।
अब हिजो अस्ति एउटा भर्खरै कता कता एउटा यो हाम्रो कता यो बागमती प्रदेशको त्यो स्वकीय सचिव के भन्ने त्यो सामाजिक सञ्जालमा चरित्र हत्या गरे भने आज यो अवस्था छ, अबको 10 वर्षपछि के हुन्छ होला?
ए अँ त्यसो भए
म त्यो सोच्नु पर्ने।
किन यस्तो भइसक्यो भने तिम्रो अस्ति हाम्रो प्रधानमन्त्रीको जन्मदिन थियो नि, कमेन्ट गरेर हेर न, कति सिरियस नभएको मान्छे यार।
मैले त हेरेन त्यसमा।
जन्मदिनको दिन त जिउँदो मान्छेले हेर के लेखाएको छैन अर्कै यार, अरे के कति अराजक हो कि
अराजक भयौँ, त्यही त भनेको, अराजक भयौँ। म त अराजक भन्छु। त्यो गाली गर्ने भन्दा नि कसरी अब सुधारतिर लैजाने। अब यस्तो हुन्छ नि, सुधारको तात्पर्य पुरै राज्यलाई त्यो संविधानै चेन्ज गर्नुपर्छ, राज्यलाई पुरै परिवर्तन गर्नुपर्छ भन्ने होइन क्या। आफ्नो क्षेत्रमा आफू बसेको वरिपरि समाजमा केही न केही सकारात्मक सन्देश दिँदै सकारात्मक बाटो लैजाँदै गयो।
हो। होइन यार, यस्तो हुन्छ कि जे भए पनि हामीले चाहिँ सबै गाउँघरमादेखि हरेक ठाउँमा चाहिएको के भनेपछि गाउँघरमा एकदम झिना मसिना कुरा छन् क्या। पानीको पानी आओस् घरमा होइन, पानी जो धेरै उयो गर्नु दुःख नगर्नु परोस्, बाटो जस गाउँमै आओस्, धेरै कुरा ठुलो कुरा छैन नि त, एक्सपेक्ट धेरै छ र गाउँ हाम्रो नागरिकको, आम नागरिकको छैन नि त।
छैन छैन,
सानो पानी आओस्, बाटो आओस्, जस आफूले के उत्पादन गरिन्छ गहुँ मकै कोदो के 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 हुन्छन्, बजार पाओस् होइन, अदुवादेखि बेसार के के लगाउँछन्, सागपातहरू के के तरकारी खेती बजार पाओस्, त्यति होइन र कुरा।
बजार पाओस् मूल्य पाओस्, त्यही हो।
अनि किन यहाँ किन यस्तो डामाडोल किन छ, किन छ डामाडोल?
यस्तो हो, त्यो नेपालका पोलिटिक्स गर्ने मान्छेहरूसँग मेरो बुझाइ होइन, बुझाइ आफ्नो हुन्छ। अब पोलिटिक्स गर्ने मान्छेहरूमा के छ भने अब एउटा काम गरिदिइहाल्यो भने मान्छेहरू अब भोलि के कारण राजनीति गर्ने भन्ने हो कि जस्तो सोच्न जस्तो लाग्छ क्या। नत्र भने त मानौँ फर इक्जाम्पल एउटा तिम्रो चाहिँ खानेपानीको समस्या छ, अब कुनै पनि निकायबाट गयो राम्रोसँग काम गर्ने हो भने मजाले काम गरेर त्यो जनतालाई दिन सक्ने सेवा सुविधा हो नि त। तर नेपालमा के हुन्छ, हर्क साम्पाङले भन्थ्यो नि त, यहाँबाट बजेट हाल्छ यता उता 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 जानु छैन, त्यहाँ बजेटै पुग्दैन भन्थ्यो। अनि त्यसै त्यस्तै टाइपको जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै हो भन्दा नि हो, रियालिटी त्यही हो।
होइन हुन्छ त्यही गर्ने गर्ने त्यस्तै छ यार। तिम्रो हेर शिक्षा हेर, शिक्षाको अवस्था हेर न नेपालमा त्यो खसिसक्यो यार है, किन यस्तो खस्यो भने यार।
शिक्षा त कुरै नगर यार, अब छैन शिक्षा। गुणस्तर खस्काउन लाग्यो नि निजी विद्यालयहरू, उनीहरूलाई पैसा चाहिएको छ, उनीहरूलाई पैसा कमाउनु छ, अनि सरकारी स्कुलको गुणस्तर खस्काइदिने भने त प्राइभेटमा आउँछन्, अनि प्राइभेटमा सबैको पढाउन सक्ने क्षमता त हुँदैन।
हेर त आउँछन् हुँदैन हुँदैन। अहिले हेर गाउँघरको सरकारी स्कुल हेरेर त कस्तो भइसक्यो।
अब नेपाल सरकारले के गर्नु पर्थ्यो, नेपाल सरकारले के गर्नु पर्थ्यो भने शिक्षा स्वास्थ्यलाई प्राइभेटतिर नगरिदिनु पर्थ्यो, गरे पनि सीमितता। सरकारी अस्पताल सरकारी स्कुलमा सबभन्दा पहिला बेसी फेसिलिटी दिएर अन्यमा बल्ल चाहिँ गरिदिनु पर्थ्यो। तर नेपालमा त्यो भएन। नेपालमा चाहिँ कस्तो भने शिक्षा स्वास्थ्यमा सबैभन्दा निजीकरण गरेकै यिनै क्षेत्र हो। सरकारी अस्पतालमा जाऊ त केही पाउँदैन, प्राइभेटमा जाऊ त सब सेवा चाहियो पैसा, सबै नेपालीलाई त्यो पैसा त छैन नि।
हो छैन नि यहाँ।
जीवन एकदम सामान्य छ। आज नेपालीले कमाउने भनेको न्यूनतम पैसा हो कि त्यही न्यूनतम पैसा केसँग फाल्नु पऱ्यो त? औषधि उपचार हो।
हो
त्यो औषधि उपचार पनि सरकारी भएको भए केही हदसम्म अलि सहज हुन्थ्यो होला, छैन। निजीमा जानु पऱ्यो भने तिम्रो चाहिँ एकैचोटिमा जान्छ 15-20 हजार एक टाइममा चेक छुँदा बित्तिकै।
जानु
भनेपछि जनताको जीवनस्तर कसरी माथि आउँछ? अनि भन्छन् कि हामी नेपालीहरू गरिब भए, यति पर्सेन्ट गरिब भए, यति पर्सेन्ट गरिब भए, यसलाई हटाउने त्यसलाई हटाउने, गरिब हटाउनै पर्दैन नि। गरिबी नै हटाउने हो भने शिक्षा स्वास्थ्यलाई व्यापक रूपमा के अरे सरकारीतिर लैजाने, निजीलाई हटाउँदै लैजाने। त्यो गऱ्यो भने के हुन्छ भने कमसे कम मान्छेले एउटा छोराछोरी पढाउनको लागि अरब पुग्नु त परेन नि। आज मान्छे छोराछोरी पढाउनलाई विदेश पुगिरहेको छ, बोर्डिङ पढाउनलाई।
दुनियाँ अहिले त
अब त्यही उताको हर्कियाको छोराले पढायो, त्यहाँ उता स्यामेल पढाउने भन्ने पनि भएन क्या। हो, हर्किया उता बाहिर होला पढाइदियो, स्यामेल नपढाउने भने ऊ त हिँड्छ फेरि। अनि के भयो त नेपालमा? अब युवा जनशक्ति धेरै विदेशमा बस्ने, नेपालमा बस्ने को महिला बुढा।
त्यो त कता कता देखेँ मैले, कता यो न्युज आएको थियो नि एउटा गाउँमा पुरुष नभएर लास उठाउने मान्छे नभए महिलाले उठाइरहेको होइन।
ए त्यो अस्ति एकचोटि आइरहेको थियो त्यहाँ, होइन यो रुकुमतिर त्यो छ अरे। रुकुमतिर चाहिँ मैले सुनेको अस्ति कुन गाउँ भनिरहेको थिएँ, मैले पनि त्यो सुनेको थिएँ। त्यहाँ
रुकुमतिर त अमेरिका नै पुग्छन् नि त्यहाँ त पुग्ने धेरै
पुगे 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 पुगे, तर त्यहाँ पनि त्यही हालत छ अरे क्या। गाउँमा भनेको महिला बुढा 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 त्यति सानो, अनि बच्चा बच्ची
हो, त्यस्तो धेरै ठाउँ छ नेपालमा है।
त्यस्तो धेरै ठाउँ छ नेपालमा।
अब त्यो त ए यो ठाउँ भनेर भन्न सक्ने कन्डिसन रहेन, तर जस न्युजमा आएको कुरामा अब यसो यसो थियो भनेर सकिन्छ। त्यस्तो त भोलि तिम्रो हाम्रो गाउँ नि हुनसक्छ, के भन्छ र।
हो हुन्छ, हाम्रो ठाउँमा छैनन् अहिले केटाहरू त्यस्तो।
हाम्रोमा त छन् अलि, तर पहिलाको तुलनामा केही मान्छेहरू विदेशतिर जाने चाहिँ हो भनेर बढ्यो भन्ने लाग्छ मलाई। नत्र भने मैले भने नि हाम्रोतिर त हिमाली जिल्लाहरू जस्तो कर्णालीका जिल्लाहरूमा राम्रोसँग यातायात हुने हो, त्यहाँका स्रोत साधनलाई उचित रूपमा प्रयोग गर्ने हो भने विदेश जानु पर्दैन क्या, पर्दैन भन्छ।
अब नसिया फलायो है,
तर स्याउ फलायो, ओखर फलायो, बजारीकरण गर्यो होइन।
पोखर फलायो,
अनि त्यसपछि तिम्रो चाहिँ नि अरू अरू के हुन्छ, केसर खेती हुन्छ, त्यो केसर मजाले उत्पादन गर्यो, त्यसको बजारीकरण। मान्छेहरूले इन्डिया केसर 15 लाख पर्छ भन्छन् केजीको इन्डियन केसर, नेपाली उत्पादन किन्दैन। अब फेरि नेपालीको बानी कस्तो भइसक्यो भने अघि मैले भने नि नेपालीको उत्पादनलाई के अरे ऊ नगर्ने, महत्त्व नदिने, विदेशी भयो भने चाहिँ जस्तो भए नि कुइया भए पनि ठिक छ भन्ने, त्यो नेपालीको एउटा खराब प्रवृत्ति हो जस्तो लाग्छ मलाई।
पर्ने नदिने। हो, नेपालीको नेपालमै उत्पादन भएको चिज चाहिँ
कमसेकम फेरि अर्को कुरा के भने नेपालमा पनि बदमासी गर्ने,
होइन, एउटा सरकारले पनि त्यो प्राथमिकता नदिने जस्तो लाग्छ मलाई त।
सरकारले त दिँदैन, सरकारले त किन दिन्छ, सरकारले त यस्तो हो नि, सरकारले त्यो दिन्थ्यो भने आज हामी व्यापार घाटामा हुन्थेनौँ क्या राजा।
अनि
सरकारले नदिएकै कारणले आज व्यापार घाटामा हुन्छ नि। तिम्रो धादिङमा तरकारी कुहिँदै गर्दाखेरि हामी इन्डियाबाट तरकारी ल्याउँछौँ, अनि यहीँ तिम्रो चाहिँ भक्तपुरबाट टमाटर 10 रुपियाँ केजी बिक्री हुँदै गर्दाखेरि हामी इन्डियाबाट टमाटर ल्याइरहौँ।
जस्तो थियो लिएर आउने।
म यहीँ भोगिरहेको थिएँ नि, म त यहीँ बसी भक्तपुरमै यहीँ आउँदाखेरि एक टाइममा उता बजारमा चाहिँ टमाटरको चाहिँ उता इन्डियाबाट ठाउँमा भट्टाबाट आइरहेको छ, यहाँ 10 रुपियाँ केजीमा टमाटर लगाउनु अब भनेपछि उत्पादन के का लागि गर्ने भन्ने कुरा पनि।
हजुर
त्यसले गर्दाखेरि सरकारले के गर्नु, उत्पादन भएका चिजलाई बजारीकरणमा पहिलो प्राथमिकता दिनुपर्छ पनि हो। सँगसँगै सरकारी स्कुल र सरकारी अस्पतालहरू म्याक्सिममतिर लैजानुपर्छ र जनतालाई शिक्षा स्वास्थ्यबाट वञ्चित गराइनु हुँदैन, गराइनु हुँदैन।
हो, शिक्षा स्वास्थ्य त अनिवार्य यार। अहिलेको खस्क्यो कि भनेको त है, शिक्षा त अति खस्क्यो जस्तो लाग्छ मलाई त।
शिक्षा स्वास्थ्य खस्कियो, अझ खस्किन्छ। किन खस्किन्छ भने अब यसो हेर्दाखेरि टिचरहरू पनि पोलिटिक्सतिर, विद्यार्थी पोलिटिक्सतिर, अनि त्यसपछि अब अरू चलाउने नि सबै पोलिटिक्सतिर।
ए पुरै ए एउटा जनप्रतिनिधि आफ्नो सङ्गठन त चाहियो होइन, जब जनप्रतिनिधि भइसकेपछि आफ्नो पार्टीभन्दा माथि उठेर काम गर्न सक्दैन, सक्दैन है।
सक्दैन। त्यो त यस्तो ऊ हुन्छ नि त, लगाम लगाएको हुन्छ नि त। लगाम लगाएको घोडा के हुन्छ थाहा छ? लगाम लगाएको घोडाले मस्तले उसले देख्ने भनेको स्ट्रेट बाटो हो क्या। ऊ पार्टीको मान्छे हो, पार्टीको कुरा सुन्छ, पार्टीको हरेक कुरा सुन्नुपर्छ, पार्टीले जे भन्छ त्यो कुरा सुन्नुपर्ने हुन्छ। त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि सम्भव छैन त्यो। त्यही भएर अहिले पछिल्लो समयमा के आइरहेछ भने अहिले स्थानीय तहलाई चाहिँ अटोनोमस बनाइनुपर्छ, स्वायत्तता बनाइनुपर्छ, स्थानीय तहमा दलबिन राजनीति गराइनुपर्छ भन्ने पनि बहस चल्न थालेको छ।
त्यसरी पनि बिग्रियो नि है।
दलबिन राजनीति गर्दा पनि बेटर हुन्छ। तर फेरि कस्तो के भने अब हाम्रो जस्तो नेपालमा दलबिन राजनीति गर्दै गर्दाखेरि पनि यहाँ केन्द्रबाट यहाँ दलकै कारणले बजेट जाने हो कि फेरि।
जस्तो मलाई यो कुरा गर्दा कुरा आयो होइन, त्यो परदेशको काम चाहिँ के छ है अहिले?
प्रदेश अब एक दृष्टिकोणबाट हेर्ने हो भने राम्रो पनि हो जस्तो लाग्छ। कमसेकम जसरी स्थानीय तहले आफ्नो स्रोत साधनको उचित रूपमा प्रयोग के उचित रूपमा प्रयोग गर्न सकेको भए प्रदेश पनि आफ्नो प्रदेशभित्रका जिल्लालाई, जिल्लाभित्रका कुराहरूलाई कसरी त्यो त्यहाँका स्रोत साधनलाई उपयोग रूपमा उचित रूपमा उपयोग र उत्पादनतिर लैजाने भन्ने कुराले अब हामीले चाहिँ हिजो कति भने हाम्रो एउटा राजा थियो, हामी राजा पाल्थ्यौँ। आज हामी 7 प्रदेशमा 7वटा त मुख्यमन्त्री पाल्छौँ, 7वटा प्रदेश प्रमुख पाल्छौँ, 7वटा सभामुख पाल्छौँ, 7वटा उपसभामुख पाल्छौँ।
राजा मुख्यमन्त्री पाल्ने
त्यस्तै मन्त्रीहरू अब कसैका 7 मन्त्रालय छन्, कसैका 8 मन्त्रालय छन्, कसैका त्यस्ता मन्त्रालय मन्त्रीहरू जिल्ला समन्वय कुनै काम छैन।
जिल्लामा पनि जिल्ला समन्वय काम छैन है, जिल्ला समन्वय पनि कामै छैन,
जिल्ला समन्वय त मेरो बुझाइमा त जिल्ला समन्वय कुनै काम छैन त्यसको।
कामै छैन हौ त्यो। अनि त्यसलाई किन राखिरहेछन्?
अब त्यो कारण मेरो बुझाइमा नेपालको
पोलिटिक्स
राजनीतिक दलको राजनीतिक कार्यकर्ता भर्ती केन्द्र हो।
भर्ती भर्ती हुने केन्द्र भनिदिउँ न प्रदेश भने।
त्यो पनि त्यो हो, त्यो प्रदेश पनि त्यही हो। प्रदेशलाई पनि हटाइदिनुपर्छ। यदि हटाउने नहटाए पनि त्यसलाई रिफर्म गर्नुपर्छ। रिफर्म किन गर्नुपर्छ भने जस्तै ल प्रदेशमा एउटा मुख्यमन्त्री छ, इनफ भयो कि अरू चाहिएन कुनै मन्त्री पनि। प्रदेशमा सभासदै चाहिएन क्या, केन्द्रबाटै पठाइदिएन। 275 हाम्रो सभासद हुन्छ नि, सांसद हुन्छ नि, तिनैबाट एउटा प्रदेशमा पठाइदिए, एउटा एउटा प्रदेशमा एउटा त्यहाँ उ गरेर क्या पठाइदिए, त्यसले काम गर्छ। अनि त्यहाँभित्र कर्मचारी संयन्त्र राखिदिए। अनि हामीले अब मेरो कर्णाली प्रदेशको कुरा गर्छ भने 7वटा मन्त्री होला, 7जनालाई 7वटालाई तिम्रो चाहिँ नि ऊ चाहियो, के अरे मन्त्रालय चाहियो।
अन्त सर चाहियो।
7वटालाई पिए चाहियो, 7वटालाई स्वकीय सचिव चाहियो।
ओहो, सही हो।
पिएसओ छुट्टै हुन्छ, स्वकीय सचिव छुट्टै हुँदो रहेछ फेरि त्यहाँ त्यो त्यो त्यसो गाडी चाहियो।
सुरक्षा गार्डहरू गाडी चाहिए। हो, खर्च हेर त
अनि हामी त यति खर्च गरेर चाहिँ हामी यत्रो सानो देशमा यति धेरै खर्च गरेर चाहिँ हाम्रो आय स्रोत गर्ने ठाउँ नै छैन। त्यही भएर त नेपालीको उसमा यत्रो 88, हिजो कसले हालिरहेको थियो 88 लाख 88,000 ऋण परिरहेको छ अरे पर व्यक्ति, मुकुल ढकालले हालेको थियो हिजो।
पर व्यक्ति।
हो हजुर, र राज्यसभाकोले त 40,000 एक्स्ट्रा परेको छ, त्यो गर्दाखेरि 1 लाख कति 28 कति हजार कति पुग्छ भनेर हाल्दा मुकुल ढकालले हो। हिजो मात्रै हाल्दा
अनि यो राष्ट्रिय सभा के काम छ?
राष्ट्रिय सभा चाहिने चिज हो। राष्ट्रिय सभा भनेको फेरि हाम्रो नेपालको लागि त होइन, तर नेपालको लागि त्यहाँ कस्तो
होइन यार, होइन त्यो बनाउ जुन बनायो नि त्यो चाहिँ ठिक हो कि, तर नेपालमा जुन गरिरहेको नि त्यो त कति
त्यो कति बिल्कुल बिल्कुल। यहाँ त राजनीतिक भर्ती केन्द्र भइरहेछ नि।
भइरहेछ त्यो।
अब यहाँ त कस्तो भने राष्ट्रिय सभा यसो हेर्ने हो भने बौद्धिक मान्छेहरू, विभिन्न क्षेत्रमा दिग्गज मान्छेहरू, साहित्य क्षेत्रमा काम गरेका मान्छेहरू, शिक्षा क्षेत्रमा काम गरेका मान्छेहरू होइन, त्यो वैज्ञानिकतिर के अरे हाम्रो नेपालको जो जति अनुसन्धान अध्ययनतिर काम गरेका त्यस्ता मान्छे गएर त्यहाँभित्रको त्यो क्षेत्रका जुन कानुन निर्माणको प्रक्रियामा उनीहरूले आफ्नो आफ्नो योगदान दिने ठाउँ हो नि त।
हो, त्यो जानुपर्ने हो नि, जानुपर्ने हो। हो,
त्यो
त्यहाँ भनेको पोलिटिक्स जस राजनीतिबाटै जाने हो नि त त्यहाँ होइन?
जाने हो, जान जाने हो, तर कुरो के भने गए पनि बौद्धिक मान्छे जानु पर्यो।
हो, त्यो लग्नु पऱ्यो नि।
अब यो कसैका साली, कसैको गर्लफ्रेन्ड, कसैको उ लिने अन्त त्यसको पनि कामै छैन, कसैको दाइ भाइ। अब
भरुवा हरुवा भरुवा के भनिरहेको थियो अस्ति हेर्नु त।
यो राजनीतिक दलहरूको चाहिँ भन्ने एक गर्ने एक भयो जस्तो लाग्छ। अब यो नत्र भने राष्ट्रिय सभा चाहिँ ठिकै हो, किनभने कानुन त्यहाँ त जबै कानुन जान्छन्, छलफल गर्ने, नीति नियम बनाउने ठाउँ हो नि त। सब संसद भने नीति नियम बनाउने ठाउँ हो क्या। त्यो नीति नियम बनाउने ठाउँमा त विज्ञ मान्छे जानु पर्यो, त्यो क्षेत्रमा भिजे मान्छे जानु पर्यो। अब मानौँ राष्ट्रिय सभामा एउटा साहित्य क्षेत्रको मान्छे गएर काम गर्यो भने साहित्य क्षेत्रको समस्या के हो भने यसले त जाने होला नि, समस्या समाधान पनि त जाने होला नि।
शिक्षा क्षेत्र शिक्षाको केही लग्नु
शिक्षाको गयो भने शिक्षाकोले जाने होला। अब मानव अनुसन्धान अध्ययन के अरे अनुसन्धानतिरको मान्छे होला कोही वैज्ञानिक काम गरेको मान्छे, जस्तै महावीर पुन आउनु होला।
हो,
महावीर पुन आएर कमसेकम अनुसन्धान, नेपालको अनुसन्धानको लागि समस्याहरू के हुन्, यो यदि यो समस्या समाधान गरिसकेपछि नेपालले के पाउँछ त?
गरेको केही गरे
कमसेकम विज्ञता त छ। हामी त विज्ञता भएन के, विज्ञतै भएन। अब विज्ञता नभइसकेपछि राष्ट्रिय सभा र तिम्रो चाहिँ नि अरू जस्तै भयो। त्यही भएर अस्ति ज्ञानेन्द्र शाहीले वृद्धाश्रम भनिदिइहाल्यो, भन्न पाइन्छ फेरि भन्नलाई। अब गरेका छन् त्यही,
भन्नुले भाइ होइन, भागै दिएको त भर्ती केन्द्र बनाएन होइन, उमेर त्यही छ, न ऊ छ न एक्टिभ छ न केही छ है।
गरेका छन् त्यही छैन। फेरि हिजो अस्ति कहिले व्याख्या हानिदिरहेको छ ज्ञानेन्द्र शाहीले कानुनै पढेन भनेर।
अचम्म छ नेपालमा पछिल्लो समय यो 79को चुनावपछि यो जुन नयाँ युवा पुस्ता भनेर पार्टी उदायो नि रासोपा, रासोप्रति तिम्रो धारणा के छ?
रासोपालाई के भन्ने, अब जनताले मन पराएको पार्टी हो, जनताको त्यो। अब हामी फेरि नेपाली कस्तो हो भने भेडा, यो कथा चाहिँ, यो कुरा चाहिँ भेडासँग जोडिन्छ। फेरि भेडा कस्तो हुन्छ अरे भने एउटा भेडाले हिँडिरहेछ, भेडाले हाम फाल्यो भने सबै भेडाले हाम फाल्छन् भन्छ नि, त्यस्तो देखिरहेछ राजसभामा चाहिँ। जनताहरू चाहिँ अब रविको कारणले गर्दाखेरि त्यो एक प्रकारले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी सबै राम्रो हो, राम्रो हो, राम्रो हो, राम्रो भन्नेतिर छन् होला। राम्रो मान्छे नयाँ पार्टी आउनु, हिजो रविले गरेका केही कामहरू राम्रा पनि छन्, नराम्रो भए होइन। उसले मिडियामा बस्दाखेरि होइन जनताको उद्धार गर्ने काम गर्यो, जुन चेलीबेटी बिग्रिएका के बिक्री भएकी चेलीबेटीहरूलाई उद्धार गर्ने काम गर्यो, अब कता कता के काम गर्यो। त्यसले गर्दाखेरि रविको एक प्रकारको त्यो फेम थियो, त्यो फेमको आधारमा पार्टी निर्माण भयो। पार्टी निर्माण भयो, पार्टी निर्माण भइसकेपछि एकाएक के भयो त, जनताको त्यो सबैको वितृष्णा थियो यो अहिलेका राजनीतिक दलहरूसँग।
हो,
त्यो भोट चाहिँ कहाँ गयो त, राजसभामा गयो। राजसभामा गयो, गइसकेपछि उनीहरूको त खास 5 सिट हो जस्तो लाग्छ जितेको होइन, सानो पर्साबाट 7 हो र होला, मेबी थाहा भएन, जे 7 भयो नि 5 भयो नि त्यस त्यो हो।
सात होला, सात जस्तो लाग्छ मलाई।
बाँकी रहेको त उनीहरूको उसको भोट हो नि त, त्यो के अरे त्यो समानुपातिक भोट हो।
समानुपातिक घटाएर
समानुपातिक भोटमा के अरे अलिक जान्ने बुझ्ने मान्छे, अलिक भएको मान्छेहरू त्यो वितृष्णाका भोटभरि त्यता गए।
गए।
अनि गइसकेपछि के भयो त, राजसभालाई पनि महा चढेको हो होइन। हामी भने त खतरा रहेछ, हिजो भर्खरै पार्टी खोले मान्छे यत्रो ल्याइयो भन्ने कुरो त्यो सोच्यो। त्यसपछि उसले सरकारमा जान हतार गर्यो।
सर
यदि मेन सरकारमा नबसेर 2-4 वर्ष अथवा 2-4 चुनाव अझै पनि प्रतिपक्षमा बसेर प्रतिपक्षको भूमिका निभाउने अनि जनताको आवाजलाई बुलन्द रूपमा लैजाने काम गरेको थियो भने राजसभाको चाहिँ भविष्य कस्तो हुन्थ्यो त्यो भोलिले बताउँथ्यो।
हो,
तर आज के भयो भने ऊ चाहिँ दुईचोटि सरकारमा जान हतार गर्यो।
आज हेर्नु
अनि हतार गर्दै मैले त सुरुमै भने, मैले यो सरकारमा नजानुपर्ने, मैले भन्ने नै म हाम्रो सर्कल जुन एकजना अङ्कल हुनुहुन्थ्यो, त्यसमा चाहिँ रासोपा चाहिँ सरकारमा नगएकै राम्रो भन्ने लागेको थियो।
हो, हामी
तर त्यतिखेर के भने उनीहरू सरकारमा जान हतार भयो। जब सरकारमा गइसकेपछि अब अहिले सहकारी केसको चार्ज लाग्यो, चार्ज लागेर पनि यत्रो कता कति कति के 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 गरिरहेछन् होइन।
हतार भयो, लाग्यो।
अब यसले गर्दाखेरि त पार्टीमा चाहिँ अब एक प्रकारको ऊ पनि हुनसक्छ, त्यो डिभाइड हुन पनि सक्छ। यदि डिभाइडै भएन भने नि आन्तरिक स्वार्थहरू बाँधिन्छन् भोलि।
धेरै
सधैँ रविको कुरा सुन्नुपर्छ भन्ने पनि हुँदैन, सबै उसको कुरा अरूको कुरा सुन्नु पनि हुँदैन। त्यहाँ फेरि अर्को कुरा के हुन्छ भने अब त्यहाँ फेरि जुन मैले यसो एक दुईवटा यसो हेरेँ होइन, अब नाम त नभनौँ, जस दुई चारजना अरू पार्टीबाट त्यो पार्टीमा अवसरै नपायो त्यहाँ पुगेका मान्छेहरू छन्। भोलि उनीहरूले कुन रूपमा लिन्छन् भन्ने कुरा नि महत्त्वपूर्ण छ हो। उनीहरू त कुनै ठुला पार्टीका, कुनै ठुलो पार्टीको ठाउँमा पुगेर काम गरेर केही सेवा सुविधा लगेर फर्केका मान्छे पनि छन् नि, त्यहाँ नाम पो भन्न भएन होइन। त्यो त दुनियाँले बुझेका छन् कुन को कुन ठाउँमा थिए, को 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 लेभलसम्म पुगेका थिए भन्ने कुरो। तिनी मान्छेले भोलि अब रासोपालाई नै समर्थन गर्छन् या फुटाउनेतिर लाग्छन्, त्यो पनि महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि रासोपाको भविष्य चाहिँ अब चाहिँ अन्यलतामै छ। अब उसले चाहिँ प्रमाणित गर्नुपर्ने भनेको अब महाधिवेशन गर्ने, महाधिवेशन गरिसकेपछि अब उसको चाहिँ कार्यदिशा के हुन्छ। फेरि अहिले यसो हेर्दाखेरि उसको चाहिँ त्यो सैद्धान्तिक आधार के हो अथवा के हो भन्ने नै छुट्टिया छैन भन्छन्। त्यसले गर्दाखेरि उसको सिद्धान्त के हो अथवा उसको वैधानिक के विधान के छ, कानुन कस्तो छ, उसले चाहने उसको नेपालको त्यो शासकीय संरचना पनि थाहा उसको चाहिँ छुट्टिया छैन भन्छन्। जब कि एउटा पार्टी भइसकेपछि त उसको सिद्धान्त के हो, उसले कुन सिद्धान्तलाई फलो गर्छ अथवा तिम्रो चाहिँ नि
चौरासीमा सम्भावना कति छ राष्ट्र कति होला?
सम्भावना त
पोलिटिक्स पढ्यो नि त तिमीले त यार।
म त्यस्तो त विश्लेषण गरिसक्ने गर्न सक्ने मान्छे त होइन, तर यसो हेर्दाखेरि वितृष्णाका मोडहरू त्यहीँ मतहरू त्यहीँ नै जान्छन्, अरू चाहिँ उस्ता उस्तै हुन्छ।
बालेनले पार्टी खोलिदियो भने
बालेनले पार्टी खोल्यो भने पनि यस्तो छ, बालेनले पार्टी खोलेर सहर मात्रै हो, त्यो रासोपा जस्तै हो, गाउँमा के गर्न सक्दैन। बालेन र रासोपा उस्ता उस्तै हुन्।
अनि
बरु यही एउटै कुरा के हो भने अब नेपालमा चाहिँ अब कार्यकारी प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारी त्यतितिर लगे खण्डमा चाहिँ केही परिवर्तन आउन सक्छ कि भन्ने कुरा।
ओहो हो,
फेरि मेरो त्यसमा पनि फेरि मेरो आफ्नै एउटा छुट्टै धारणा छ।
अहिले प्रचण्डले निकालिरहेको छ नि।
प्रचण्डको त जमाना बाल निकाल्ने, प्रचण्ड बेची खाने भाँडो हो, ढुक्क भइहाल्छ। हो बेची खाने भाँडो, किन बेची खाने भाँडो? खासमा यी हिजो त्यसैको लागि यिनीहरू सङ्घर्ष गरे हुन् नि त। अब 62-63मा यिनीहरूले त्योभन्दा अगाडि के भने हामी राज्य सत्ता कब्जा गर्ने, अनि राज्य सत्ता कब्जा गरेपछि हामी जसरी चिनमा अहिले हाम्रो शासन छ नि त्यो शासन पद्धतिमा गइजाने भनेर यिनीहरूले अगाडि बढायो नि। जब उनीहरू कमजोर हुँदै गए, जब यता उनीहरूले सात दलसँग सहमति गरे, 63-64को त्यो उसमा सहभागी भए, त्यसपछि राजालाई हटाएर जब उसमा यता सत्तामा आए, सत्तापछि त सत्ताको मोह लागिसकेपछि अहिले अब यसो सुन्ने भने न्युजहरू यताउति होला पनि, अब हामीले अध्ययन त गरेका छैन।
नेपालको सत्तामा आए मोह लाग्यो।
अहिलेसम्मको जति सरकार भए त्यो सरकारमा माओवादी सामेल नभएको रेकर्डै छैन अरे। अब रेकर्ड नभएको मान्छेले अहिले आएर हाम्रो मुद्दा चाहिँ यो हो भन्नु भने चाहिँ अब आफैमा हाँसो लाग्दो कुरा चाहिँ हो जस्तो लाग्छ। प्रचण्ड भए पनि, चाहे केपी भए पनि, चाहे शेर भए पनि, मेरो बुझाइमा चाहिँ, किनभने यिनीहरूको खास एजेन्डा त्यो थियो नि त। यिनीहरू त राज्य सत्ता कब्जा गर्नको हिँडेको मान्छे हो नि त, गएनन् नि।
एजेन्डा अनुसार गएन।
गएको भए त अब मैले पछिल्लो समय फेरि विप्लव ठिक लाग्थ्यो एक टाइममा। विप्लव के भनेको थियो भने अब उनीहरूले चाहिँ खास यिनीहरूले त संसद भने यो त यो के अरे यो संसदीय व्यवस्था भने त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्थे नि त। आज उनीहरू त्यसैमा रमाइरहेका छन्, अनि कसरी पत्याउने के? अब नेपाली जनताले पत्याउला नि, त्यो छुट्टै कुरा हो, तर तिमी हामी जतिको अलिक पढे लेखेका मान्छेले त पत्याउन सक्ने कुनै ठाउँ छैन नि त उनीहरूको, चाहे जसैको पनि होस् के। अनि बोल्ने एउटा गर्ने अर्को अर्को त त्यो हुनै सक्दैन नि। राजनीति गर्ने मान्छे भइसकेपछि कमसेकम बोलेको त अडिग भएर काम गर्नु पऱ्यो नि। अब जनतालाई चाहिँ आश्वासन दिने, कामै नगरिदिने हो भने जनताले कति दिन त्यो आश्वासन टिकेर बस्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि यस्तो छ, तर ढिलो चाँडो कार्यकारीतिर जानुपर्छ देश, प्रत्यक्ष निर्वाचित है, प्रत्यक्ष कार्यकारी त हो, निर्वाचित प्रत्यक्ष।
त्यो त प्रत्यक्ष निर्वाचित हुनु पऱ्यो, प्रत्यक्ष हुनु पऱ्यो
अनि त्यसपछि मेरो त्यसपछि अर्को धारणा पनि छ क्या, त्यसपछि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखले आफूले चाहेको मान्छे मन्त्री बनाउन पाउनुपर्छ र तिम्रो चाहिँ नि यी सभासदहरूलाई हटाइदिनुपर्छ, कुनै काम छैन यिनीहरू,
पाउनु। काम नभएको ऊ त हटाइदिइहाल्ने, गर्नु पऱ्यो नि, एक्सन आउनु पऱ्यो,
कुनै काम छैन। अब अर्को मोडालिटी छ मलाई, जस्तै हाम्रो चाहिँ के छ भने चाहिँ फुल टाइमर सभासद भयो क्या यिनीहरू, भनेको काम केही छैन, सरकारले तलब दिनु परेको छ, भत्ता दिई पाल्नु परेको छ, त्यस्तो चाहिएन।
दिनु पऱ्यो बसेर।
अब हामीले के लैजानुपर्छ भने जुनसुकै पेसा व्यवसायमा आबद्ध होस् मतलब भएन, सभासद हुन पाउने उसले चाहिँ उसको चाहिँ के हुन्छ भने उसले 10 to 4 सम्म काम गरोस्, बाहिर बसोस्, काम गरोस्, के गरोस्, आफ्नो तरिकाले चलोस्, त्यसपछि बल्ल मिटिङ, त्यसपछि कानुन निर्माणको प्रक्रियाहरू, त्यसपछि सभासद कामहरू, त्यसपछि बल्ल सुरुवात गराउने।
त्यतातिर लग्यो भने कमसेकम के हुन्छ भने राज्यले चलाउने उनीहरूको जिन्दगी चल्न सक्ने सम्भावना हुन्छ कि। अहिले त नेपालका सभासदहरूलाई राज्यले चलाउँदैन, उनीहरू भोकै मर्छन्, किनभने उनीहरूको केही आय स्रोत गर्ने कुनै ठाउँै छैन।
होइन।
ठाउँ नभएपछि त मान्छे भोकै मर्नु पऱ्यो पऱ्यो। त्यतातिर लैजानुपर्छ। यी दुई तिनवटा कुरा चाहिँ तिर लग्यो भने देशमा चाहिँ थोरै परिवर्तन हुन्छ कि भन्ने हो। तर यही सिस्टममै जाँदाखेरि गर्दाखेरि पनि परिवर्तन त होला, तर परिवर्तन हुन टाइम लाग्ला। टाइम लाग्दै गर्दाखेरि युवाहरू अब धेरै विदेशतिर मोह बढ्दै जाला।
तिमी जति युवा अब आउनु पर्यो।
म आएर के हुन्छ होइन, यस्तो हो, म आएर होइन, जस सबै हाम्रो यो हामी यसका हाम्रो उमेरका युवाले चाहिँ प्रत्येक क्षेत्रका युवाले प्रत्येक क्षेत्रमा काम गर्नुपर्छ, त्यति चाहिँ हो।
होइन, अब यस्तो हो, अब गर्ने त हामी हो नि त। हो,
म आएर परिवर्तन हुन्छ भन्ने होइन।
होइन, त्यो चाहिँ होइन।
म चाहिँ के चाहन्छु भने हामी जस्ता युवाहरूले प्रत्येक ठाउँमा आफू बसेको क्षेत्रमा, आफू बस्ने ठाउँमा, आफू गएको ठाउँमा, आफूले गर्ने क्षेत्रमा केही न केही परिवर्तनको महसुस ल्याउँ। जसरी अहिले बालेनले एक प्रकारले थोरै भए पनि जनतालाई राहत दिए, त्यसरी नै काम गरौँ।
हो।
काम गर्दै जाँदाखेरि भोलि कहीँ न कहीँ गएर केही न केही कुरा त मिल्दै जाला नि, त्यही गरेर सहज वातावरण हुँदै जाला, त्यतिखेर केही बन्न सकिएला, केही गर्न सकिएला भन्ने हो। अब नेपालमा फेरि एउटैले काम गर्छु भनेर यहाँ गर्न सक्ने कन्डिसन छैन, किनभने नेपालको शासन पद्धति त्यस्तो छ कि पार्टीगत त पार्टीगत मात्रै होइन, कार्यकारी निर्वाचित ऊ पनि छैन।
त्यही होइन, अब
अब हरेक कुरा छ नि। अहिले अब हिजै अब भनौँ न काठमाडौँ महानगरपालिकामा हिजो पार्टीको प्रतिनिधि आउँदा र आज आउँदा जनताले थोरै राहत गर्ने ठाउँ पाए नि त।
धेरै धेरै हो
अझ अटोनोमस बनाइयो भने, स्वायत्तता बनाइयो भने, उनीहरू आफै चल्ने ठाउँ बनाइयो अथवा स्वतन्त्र पार्टीलेस बनाइयो भने अलिक थोरै काम गर्न पाउँछन् कि भन्ने हो।
अनि
त त्यसको लागि के गर्नुपर्छ, केन्द्रबाट बजेट चाहिँ मजाले पठाइदिनुपर्छ क्या। जस्तै भनौँ न एउटा पालिकामा कर्मचारी कति चाहिने, विकासका लागि के के माग गरेको छ त त्यो पालिकाले, सबै त नसकिएला, एउटा मिनिमम जनतालाई चाहिने कुराहरू मागेको हुन्छ नि त। त्यो कुरालाई चाहिँ प्रत्येक आर्थिक वर्षमा केही केही हदसम्म पठाउँदै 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 काम गर्न सकियो भने चाहिँ स्थानीय तहलाई नि अटोनोमस बनाइदिने, अनि माथि चाहिँ यता हाम्रो सङ्घीय सरकार चाहिँ ऊ बनाइदिने। त्यो पऱ्यो यदि प्रदेश राख्नुपर्छ भने प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाइदिने, अरू सकेसम्म यो राजनीतिक नियुक्तिको कुराहरू घटाउनु जानुपर्छ। त्यो गयो भने के हुन्छ भने राज्यको कमसेकम आर्थिक भार कम पर्छ र कर्मचारी पनि आवश्यकताभन्दा बढी नियुक्ति गर्नेतिर लाग्नु हुँदैन। आवश्यकताभन्दा बढी भयो। अहिले नेपालमा स्थानीय तह भइसक्यो, यति कर्मचारी भयो कि अहिले नेपालले त्यो कर्मचारी तलब खुवाउँदै पुग्छ कि विकास बजेट छैन, विकास बजेट छैन भने विकास कसरी हुन्छ? बजेट चाहियो नि त विकास। त्यो कतिको सोच्नुपर्छ।
अब डोल्पा गएर के गर्ने?
अब डोल्पा गएर के गर्ने भन्ने त होइन, पहिला अब काठमाडौँमा स्ट्रगल सङ्घर्ष गरिरहेको थियो होइन, डोल्पा गएर बिस्तारै गर्नुपर्छ आफूले सक्ने।
होइन, आफ्नो ठाउँ त बनाउनलाई त आफूले केही गर्नु पऱ्यो नि त, होइन?
यस्तो हो, डोल्पा गएर के गर्ने भन्दा पनि म कहाँ बसेर के गरिरहेको छु भन्ने कुरा हो। म डोल्पा बसेर काम गर्नुपर्छ, डोल्पा गएर के गर्नु, तिमी अमेरिका बस, नेपालको लागि राम्रो काम गर नि त, क्षेत्रको लागि गर न, तिमीले नेपालको लागि सोच्दैनौ नि त, तिमी दाङको लागि गर न, तिमी काठमाडौँ बस, तिम्रो गाउँको लागि गर नि त, तिम्रो गाउँको लागि गर्नु भने तिम्रो गाउँको लागि गर।
भन्ने छैन। आफ्नो ठाउँको लागि, आफ्नो क्षेत्रको लागि।
कमसेकम तिम्रो कारणले दुईजना मान्छेले सकारात्मक बाटो देख्नु भने नै ठुलो कुरा हो क्या यो जमानामा त। म चाहिँ त्यसरी हेर्छु, त्यसले गर्दाखेरि त्यही हो, जहाँ बसौँ जता बसौँ जे गरौँ आफ्नो ठाउँलाई माया गरौँ, आफ्नो क्षेत्रलाई माया गरौँ, देशलाई माया गरौँ।
माया गरौँ आफ्नो ठाउँ, गाउँठाउँ, आफ्नो देश माया गरौँ,
त्यही हो, नेपाली हौँ, नेपाली थियौँ, नेपाली भइरहन्छौँ भन्ने कुरा चाहिँ नभुल्नु।
नेपाली भएर बाँचौँ।
त्यति चाहिँ।
ठिक छ यार, अब गाउँ जाने, बिहे गर्ने, बस्ने। अब धेरै सिरियस भयो है,
भयो इन्टरभ्यू भइपछि म चाहिँ
धेरै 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 उ भएर गयो है। ठिक छ, गर्नुपर्छ कहिले काहीँ, देशलाई माया गर्नु पऱ्यो, सबै गर्नुपर्छ, सबै गर्नुपर्छ, सबैले माया गर्नु पऱ्यो।
अनि गर्नुपर्छ, देशलाई मात्रै होइन सबैले माया गर्नुपर्छ, तर देश चाहिँ मेन इम्पोर्टेन्ट, मेन चाहिँ देश हो।